कार्यक्रम सुरु गर्न गइरहेका छौँ र कार्यक्रम औपचारिक रूपमा हामी सुरु गर्न गइरहेका छौँ। संयोजक काठमाडौँ महानगरपालिकाका प्रमुख कमरेड विद्या सुन्दर शाक्यलाई यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेकपा एमाले स्थायी कमिटी सदस्य एवं पार्टी केन्द्रीय कमिटीका उपाध्यक्ष प्रदेश नम्बर 3 का संयोजक कमरेड अष्टलक्ष्मी शाक्यलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेकपा एमालेका सबै महासचिव एवं काठमाडौँ क्षेत्र नम्बर 5 बाट निर्वाचित कमरेड ईश्वर पोखरेललाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, हजुर। ए म यहाँ कार्यक्रममा छु। हजुर हजुर। अफिस त एकछिन 2 घन्टा जति लाग्छ यहाँ कार्यक्रममा, अनि त्यसपछि
त्यसै गरी आसन ग्रहणकै क्रममा नेकपा एमाले
आज तपाईँको भोलि
आसन ग्रहणकै क्रममा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
दिउँसोबाट सुरु गर्ने तपाईँको। हजुर, भोलि दिउँसोबाट सुरु गर्ने।
आसन ग्रहणकै क्रममा नेकपा एमाले वैकल्पिक पोलिट ब्युरो सदस्य एवं
भित्र आउन। हजुर। ए ल, अहिले भरे भेटेर सल्लाह गरौँ न।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश 1 का सदस्य कमरेड सानु कुमार श्रेष्ठलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल।
नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य एवं कार्यालय सचिव प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 9 का प्रतिनिधि सभा सदस्य कमरेड कृष्ण गोपाल श्रेष्ठलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य एवं प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 4 का 8 का सदस्य कमरेड जीवनराम श्रेष्ठलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टी नेकपा एमाले केन्द्रीय कमिटी सल्लाहकार कमिटीका सदस्य एवं निर्वाचन क्षेत्र नम्बर 3 प्रदेश 2 का सदस्य कमरेड रामेश्वर फुयाललाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा पार्टी केन्द्रीय कमिटीका सदस्य एवं काठमाडौँका इन्चार्ज कमरेड सावित्रा भूषाललाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीका अध्यक्ष एवं प्रतिनिधि सभा क्षेत्र नम्बर 3 का सदस्य कमरेड कृष्ण राईलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। काठमाडौँ जिल्ला कमिटीका सदस्य सचिवालय सदस्य एवं प्रतिनिधि सभा सदस्य काठमाडौँ क्षेत्र नम्बर 7 का प्रतिनिधि सभा सदस्य कमरेड रामवीर मानन्धरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा एमाले प्रदेश कमिटी 3 का सदस्य एवं प्रदेश प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 6 प्रदेश सभा 2 का सदस्य कमरेड योगेन्द्र सङ्ग्रौलालाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रदेश सभा प्रदेश कमिटीका सदस्य प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 5 र प्रदेश सभा 1 का सदस्य कमरेड नारायण सिरवाललाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा एमाले केन्द्रीय विभाग सदस्य एवं काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 प्रदेश सभा 1 का सदस्य कमरेड केशव स्थापितलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा एमाले प्रदेश कमिटी 3 का सदस्य सभा निर्वाचन क्षेत्र नम्बर 9 प्रदेश सभा 2 का।
नेकपा एमाले, नेकपा माओवादी केन्द्रका वरिष्ठ नेताहरू एवं मान्यज्यूहरू र यहाँ उपस्थित भएका बाम गठबन्धनका उम्मेदवारहरूलाई जिताउन अहोरात्र खटिनुभएका सम्पूर्ण उपस्थित कमरेडहरूमा बाम गठबन्धन काठमाडौँ तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र निर्वाचित हुनुभएका सम्पूर्ण मान्यहरूलाई बाम गठबन्धनको तर्फबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। आज निर्वाचित मान्यज्यूहरूलाई बधाई दिइरहँदा थोरै सङ्ख्यामा मञ्चमा हुनुहुन्छ, धेरै सङ्ख्यामा यो तलतिर हुनुहुन्छ। उहाँहरू जति खटिनुभयो त्योभन्दा बढी चिन्तित भएर तपाईँहरू खट्नुभयो। ल जिताउनको लागि उम्मेदवारले जति मेहनत गर्नुभयो, जिताउनको लागि त्योभन्दा बढी तपाईँले मेहनत गर्नुभएको छ। त्यसकारण बाम गठबन्धन काठमाडौँको तर्फबाट यहाँ उपस्थित भएका सम्पूर्ण जिताउन लाग्नुभएका आदरणीय कमरेडहरू, जनसमुदायलाई पनि बाम गठबन्धन काठमाडौँको तर्फबाट हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। एउटा राष्ट्रिय आवश्यकता जनभावना अनुसार यसपालि बाम गठबन्धन संयुक्त रूपमा चुनावी मैदानमा उत्र्यौँ र काठमाडौँमा जिताउनको लागि बाम गठबन्धन काठमाडौँको तर्फबाट चुनाव अगाडि येलो प्यागोडामा एउटा सानो कार्यक्रम गरेर त्यसबेला धेरै कार्यकर्ताको गुनासो पनि थियो, हामीलाई खबर गरेन, हामीले थाहै पाएन भन्ने किसिमको गुनासो गरेको थियो। त्यसबेला हामीले विशेष गरिकन मिडियाका साथीहरूलाई मात्र बोलाएका थियौँ र अर्कोतर्फ कार्यकर्तालाई मैदानमा खटिरहनलाई हामीले निर्देशन दिएका थियौँ। सबै कार्यकर्ता चुनाव अगाडि हलमा उपस्थित हुन आवश्यक छैन, तपाईँहरू आफ्नो मैदानमा आफ्नो जिम्मेवारी अनुसार खट्नुहोस्, मिडियाका साथीहरू मात्र हलमा उपस्थित हुनु भनेर हामीले कार्यक्रम गरेका थियौँ। त्यही भएर हामीले सम्पूर्ण उम्मेदवारहरूलाई काठमाडौँका सम्पूर्ण जनताको तर्फबाट, बाम गठबन्धन काठमाडौँको तर्फबाट उहाँहरूलाई शुभकामना दिएका थियौँ। हामीले त्यस बेला भनेका थियौँ, यसपालि हामीले जनभावना अनुसार पार्टी अगाडि बढेको हुनाले हामीले राम्रो परिणाम ल्याउँछौँ, 100% परिणाम ल्याउँछौँ भनेर हामी सबैले विश्वास लिएका थियौँ। तर हामीले यसपालि सोचे अनुसारको नभए पनि प्रदेश सभामा 10 मध्ये 6 र प्रतिनिधि सभामा 10 मध्ये 6 र प्रदेश सभामा 20 मा 16 सिट जित्न सफल भएका छौँ।
होइन, चार मात्रै।
र यसरी जिताउनको लागि अहोरात्र खट्नुभएका तपाईँ कमरेडहरूलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनमा कार्यकर्ताहरू आफ्नो ठाउँबाट खटिरहँदाखेरि यसपालि हामीले प्रेसलाई पनि अझै व्यवस्थित गर्नुपर्छ भनेर मिडिया सेन्टर पनि व्यवस्थापन गऱ्यौँ र मिडिया सेन्टरमा प्रेस चौतारी नेपाल र प्रेस सेन्टर नेपालका सम्पूर्ण पत्रकार मित्रहरूले धेरै मेहनत गर्नुभयो। धेरै अलिकति विरोधाभास कुराहरूलाई चिर्ने र जनतालाई आश्वस्त गर्ने पार्ने काममा उहाँले धेरै मेहनत गर्नुभयो। त्यो दुईटै सङ्गठनका प्रमुख मार्फत सम्पूर्ण प्रेस चौतारी प्रेस सेन्टरका पत्रकार महोदयहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई अझ व्यवस्थापन गर्नको लागि हामीले यो मोहन बास्तोलाई जिम्मा दिएका थियौँ। उहाँले पनि आफ्नो जिम्मेवारी राम्रो र व्यवस्थित रूपमा व्यवस्थापन गर्नुभएकोमा उहाँ मार्फत फेरि पनि एकचोटि सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सामु धेरै चुनौतीहरू छन्, तर चुनौती सँगसँगै आश पनि त्यतिकै छ, जनअपेक्षा पनि धेरै बढेको छ। कमसेकम चुनावको बेलामा बोलेका कुराहरू अब हामीले पुरा गर्नुपर्छ। हामीले बोलेका थियौँ, जनतालाई आश्वस्त गरेका थियौँ, अब हामी स्थिर सरकार दिन्छौँ। अहिलेसम्म स्थिर सरकार कसैले दिन सकेको थिएन, कसैले बहुमत पाउँदाखेरि पनि स्थिर सरकार दिन सकेन। हामी बाम गठबन्धन स्थिर सरकार दिन्छौँ, देशलाई विकासतर्फ अगाडि बढाउँछौँ र आर्थिक समृद्धिको ग्यारेन्टी गर्छौँ भनेर हामी जनताका बिचमा गएर मत पाएका थियौँ। हाम्रो त्यो एजेन्डालाई जनताले स्वीकृत गर्यो, अनुमोदन गरिदियो। कमसेकम अब अस्थिर सरकार होइन, स्थिर सरकार पाउनेछ। अन्यलता होइन, राजनीतिक सङ्क्रमण केही समय रहन सक्ला, अब त्यो राजनीतिक सङ्क्रमणको नाममा देश अगाडि बढ्नबाट कहीँ अवरोध हुनु हुँदैन भन्ने किसिमको जनअपेक्षा छ। सम्पूर्ण विजयी हुनुभएका पार्टीका विभिन्न जिम्मेवारी रहनुभएका मान्यजीहरू र जिताउन लागि पार्टीको विभिन्न जिम्मेवारी रहनुभएका रहेर खटिनुभएका सम्पूर्णका पार्टीका नेता कार्यकर्ताहरू र विभिन्न पार्टीमा नरहेर पनि पार्टीका उम्मेदवारहरूलाई, संयुक्त वामका उम्मेदवारलाई जिताउन अहोरात्र खटिनुभएका जनमानसको भावनालाई हामीले बुझेर अब अगाडि बढ्नुपर्छ। स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि जनतामा एउटा आशा आएको थियो, एउटा विश्वास आएको छ, अब राजनीतिक सङ्क्रमण सक्यो, अब बिस्तारै राज्यले अग्रगमनतर्फ अगाडि बढ्नेछ। जनअपेक्षा अनुसार लामो समयसम्म नहुन नसकेका कामहरू अब हुन्छ भनेर विश्वस्त भएका थिए। अब प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनपछि संविधान कार्यान्वयनको लागि नभई नहुने तिनटै तहको निर्वाचन पनि सम्पन्न भयो। निर्वाचन सम्पन्न भइसकेको छ, मान्यजीहरूको शपथ ग्रहण बाँकी छ र उहाँहरूले बनाउनु पर्ने कानुनहरू पनि थुप्रै छन्, गर्नुपर्ने काम पनि थुप्रै छन्। अहिले पनि विभिन्न चर्चा परिचर्चा भइरहेका छन्। राष्ट्रिय राजनीतिमा दैनिक रूपमा विभिन्न आरोप प्रत्यारोप र विभिन्न लान्छना लगाउने विभिन्न विकल्पको बारेमा छलफल पनि चलाइरहेका छन्। त्यसबारेमा पार्टीका श्रद्धेय नेतृत्ववर्गले स्पष्ट पार्नु नै हुनेछ। अब नेपाल अगाडि कसरी बढ्छ? हामी वाम गठबन्धनले सिङ्गो देशमा दुई तिहाई जितेका छौँ। काठमाडौँ मात्र होइन, देशमै हामीले दुई तिहाई जितेका छौँ। त्यसकारण आज हामीले श्रद्धेय केपी शर्मा ओली, नेकपा एमालेका श्रद्धेय अध्यक्षलाई पनि प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। त्यसै गरिकन यस वाम गठबन्धनका उम्मेदवारहरूलाई जिताउनको लागि देशैभरि दौडेर नेतृत्व प्रदान गर्नुभएका र सफल परिणाम ल्याउनको लागि मेहनत गर्नुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई विशेष अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। हाम्रो नेकपा एमालेका श्रद्धेय अध्यक्ष आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ र नेकपा माओवादीका केन्द्रका अध्यक्ष, नेकपा माओवादी केन्द्रका अध्यक्ष श्रद्धेय पुष्पकमल दाहाल अलि व्यस्त हुनुभएको हुनाले वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठ आइसक्नु भएको छ। यसरी आज हामी संयुक्त रूपमा यो कार्यक्रम गर्न गइरहेका छौँ। यो विजय भनेको संयुक्त रूपमा हो। यदि अहिले पनि सायद हामी अलग अलग पार्टी भएर उम्मेदवार उठेको भए विजयको नजिक नजिक हुन्थ्यौँ होला, तर कतिपय ठाउँमा अझ पनि विजय नहुन सक्ने स्थिति थियो र संयुक्त रूपमा हामी जाँदाखेरि सोचेको भन्दा राम्रो परिणाम ल्याउन सक्यौँ। त्यसमा पनि अझ व्यवस्थित रूपमा लाग्न सकेको भए परिणाम योभन्दा पनि सुखद हुन्थ्यो। यसबाट हामीले पाठ सिकेर आगामी दिनमा व्यवस्थापनका कुरालाई पनि विचार गरेर अगाडि बढ्नुपर्छ। त्यसतर्फ नेतृत्वदायी भूमिका खेल्नुभएका पार्टीका श्रद्धेय नेताहरूले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नेछन्। हामी जिल्ला तहमा रहेका कार्यकर्ताहरूले त्यही अनुसारको जिम्मेवारी वहन गर्नेछौँ र पार्टीका विभिन्न जिम्मेवारी रहनुभएका सम्पूर्ण कमरेडहरूले आफ्नो ठाउँबाट भोलि पार्टी नेतृत्वले तय गरेको नीति अनुसार हामी अगाडि बढ्नेछौँ। पार्टी नेतृत्वलाई अहिले वाम एकताको तर्फ अगाडि बढाउन हिजो चुनाव अगाडि र चुनावको दौरानमा जनताले यसपालि नै चुनाव चिन्ह एउटै गरेर जान पाएको भए देशैभरि एउटा लहर आउँछ जुन भावना थियो, चाँडै पार्टी एकता होस् भनेर जन अपेक्षा गरेको थियो। त्यसतर्फ नेतृत्व वर्गको ध्यान आकर्षण गराउँदै निर्वाचनमा विजयी हुनुभएका सम्पूर्ण प्रतिनिधि सभा र प्रदेश सभाका मान्यजीहरूलाई सम्पूर्ण काठमाडौँका मतदाताहरूको तर्फबाट र काठमाडौँ वाम गठबन्धनको तर्फबाट हार्दिक हार्दिक बधाई दिँदै उहाँहरूको कार्यकाल सफल रहोस् र शुभ होस्, जनअपेक्षा अनुसार उहाँहरूले निर्णय गरेर अगाडि बढाउन सकोस् भनेर पुनः एकचोटि वाम गठबन्धन काठमाडौँ तर्फबाट शुभकामना दिँदै म आसन ग्रहण गर्छु र बाँकी कार्यक्रम सञ्चालन गर्नुको लागि काठमाडौँ जिल्लाका कार्यालय सचिव कमरेड निर्मल देउलालाई अनुरोध गर्दछु। धन्यवाद।
कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी वन, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन्
लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पार्टीका सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओली हामी बीच आइसक्नु भएको छ। उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यस बधाई ज्ञापन कार्यक्रमका अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली, विशिष्ट अतिथि नेकपा एमालेका वरिष्ठ नेता कमरेड माधव नेपाल, यहाँ उपस्थित हुनुभएका नेकपा एमालेका नेतागण, प्रतिनिधि सभा र प्रदेश सभामा विजयी हुनुभएका कमरेडहरू र सबै उपस्थित सहयोद्धा कमरेडहरू, दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैमा म हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको तर्फबाट, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको तर्फबाट र मेरो तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। नेपाली जनताले ठुलो सङ्घर्ष गरेर प्राप्त गरेको उपलब्धिहरूलाई संस्थागत गरिएको नयाँ संविधानलाई क्रियान्वयनको प्रक्रियामा नेपालमा स्थानीय तह, सङ्घीय र प्रदेश तिनै तहको निर्वाचन सम्पन्न भएको छ र यस निर्वाचनबाट नेपाली जनताको जित भएको छ। ठुलो सङ्घर्ष गरेर प्राप्त भएको उपलब्धिहरूलाई जो नेपालको मौलिकताका रूपमा मौलिक लोकतन्त्र स्थापित भएको छ, समाजवाद उन्मुख समावेशी लोकतन्त्र, त्यसको संस्थागतताको सुनिश्चित भएको छ र राजनीतिक सङ्क्रमणकालको अन्त्य भएको छ। नेपालमा राजनीतिक अस्थिरताको अन्त्य सहित आर्थिक क्रान्तिको नयाँ युगको सुरुवात भएको छ, त्यसको सम्भावनाको ढोका खुलेको छ र साथसाथै नेपाल र नेपालीको जितका निम्ति, यो जितलाई सुनिश्चित बनाउनको निम्ति कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूको जित अनिवार्य थियो र वामपन्थी गठबन्धनको शानदार विजय भएको छ। त्यसैले यो नेपाल र नेपाली जितको सन्दर्भमा म सबैलाई, विशेषतः अध्यक्ष कमरेड केपी ओली, अध्यक्ष कमरेड प्रचण्ड लगायतको पार्टी एकता संयोजन समितिको टोली, सबै नेतृत्वगण र सबै नेता कार्यकर्ताहरूलाई, शुभेच्छुकहरूलाई विशेष बधाई र धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो निर्वाचनमा व्यक्तिगत रूपमा पनि विजय प्राप्त गर्नुहुने सबैलाई आदरणीय अध्यक्ष comrade KP Oli, comrade Madhav Nepal, comrade Ishwar Pokharel, comrade Ashtalakshmi Shakya लगायत सबै यहाँ काठमाडौँमा विजयी हुनुहुने सबैलाई पनि आजको कार्यक्रममा म विशेष बधाई र शुभकामना दिन चाहन्छु। कमरेडहरू, नेकपा एमालेका अध्यक्ष जो हाम्रो सबैको साझा नेताका रूपमा पार्टी एकता संयोजन समितिका पनि नेता हुनुहुन्छ र पार्टी एकता संयोजन समितिका अर्को नेता कमरेड माधव नेपाल पनि यहीँ हुनुहुन्छ। उहाँहरूले पनि बोल्नुहुने यस कार्यक्रममा मैले अब धेरै कुरा बोल्न चाहन्न, खालि म संक्षिप्तमा एक दुई कुरा मात्रै राखेर बिदा हुन चाहन्छु। हामीले जुन विजय हासिल गरेका छौँ त्यो विजयको सुरुवात हो। वास्तविक विजय भने यो विजय मार्फत नेपाललाई सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउँछौँ भनेर जो हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ, त्यो समृद्ध नेपाल निर्माणको दिशातिर हामीले आफूलाई नेतृत्वदायी भूमिका साथ अगाडि बढाएर व्यवहारमा त्यसलाई लागू गरेर मात्रै वास्तविक विजय हाम्रो हुनेछ भन्ने कुरा अहिलेदेखि गम्भीरतापूर्वक आत्मसात गर्न म सबैलाई विशेष अनुरोध गर्न चाहन्छु। नत्र भने यो विजय वास्तविक विजय हुने छैन। त्यसैले विजयको उल्लासभन्दा बढी आज जिम्मेवारी बोधको आवश्यकता छ। हामीले हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, नेपाललाई समृद्ध मुलुक बनाउने, सामाजिक न्याय स्थापित गर्ने र 40 लाख नेपाली श्रमिक युवाहरू अध्यक्ष सिर्जना गर्न सक्यौँ भने मात्रै हाम्रो विजय छ। हाम्रो कम्युनिस्टहरूको विजयमा त्यसैमा अन्तर्निहित छ। कम्युनिस्टहरूले अरू ठुल्ठुला क्रान्तिको कुराकानी गर्ने, तर हाम्रो यो विजय पछाडि पनि ती 40 लाख युवाहरूलाई नेपालभित्र ल्याउने परिस्थिति सिर्जना गर्न सकेनौँ भने हाम्रो विजय विजयमा परिणत हुने छैन। यसमा गम्भीर हुन म अहिलेदेखि नै अनुरोध गर्न चाहन्छु र त्यसका निम्ति हामीले भन्यौँ नेपालमा निरङ्कुश तन्त्र भयो, त्यस कारणले गर्दाखेरि हामी निरङ्कुश तन्त्र विरुद्ध लोकतन्त्रको सङ्घर्षमा लाग्यौँ। 6 दशकभन्दा बढी त्यसका निम्ति सङ्घर्ष गऱ्यौँ र हामीले कम्युनिस्टहरूकै नेतृत्वमा सामन्तवाद विरोधी लोकतान्त्रिक क्रान्ति पूर्ण भएको कारणले गर्दाखेरि मौलिक ढङ्गको समाजवाद समावेशी लोकतन्त्र स्थापित गऱ्यौँ। त्यस पछाडि हाम्रो अगाडि त्यो लोकतान्त्रिक उपलब्धिहरूलाई संविधानमा राख्ने र राजनीतिक सङ्क्रमणकाललाई अन्त्य गर्ने चुनौती रह्यो। सङ्क्रमणकालको कारणले गर्दाखेरि हामीले यी लोकतान्त्रिक उपलब्धिहरूलाई जनतामा विस्तारित गर्न सकेनौँ र उपलब्धि धेरै दिन सकेनौँ भन्यौँ। राजनीतिक सङ्क्रमणकाल पनि अन्त भयो। त्यस पछाडि हामीलाई आशंका थियो यो चुनाव प्रणालीभित्र हामीले स्थिर सरकार दिन सक्छौँ कि सक्दैनौँ, राजनीतिक स्थायित्व हुन्छ कि हुँदैन भनेर हामीलाई आशंका थियो, चिन्ता थियो। तर हाम्रो नेतृत्वको, हामी पार्टीको सुझबुझपूर्ण निर्णयको कारणले गर्दाखेरि बाम गठबन्धन बनाएर चुनाव गयौँ र हाम्रो बहुमतको सरकार बन्ने सुनिश्चित भयो। यस्तो स्थितिमा हामीसँग अब कुनै न्यु बाँकी छैन, कुनै सन्दर्भ जोडेर अब हामीले सकेनौँ भन्न पाउने स्थिति छैन। हामीले सम्पूर्ण रूपमा ध्यान, एकनिष्ठता, सामाजिक न्यायसहित समृद्ध नेपाल रूप बनाउनुमा लाग्नुपर्छ। त्यसका निम्ति सम्पूर्ण योजना, त्यसका निम्ति सम्पूर्ण समर्पण, त्यसका निम्ति सम्पूर्ण क्रियाकलाप निर्देशित हुनुपर्छ। यसका निम्ति नै म नेतृत्वगणलाई विशेष अपिल गर्न चाहन्छु। त्यसका निम्ति राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, हामीले नेपाली जनताको बारेमा नेपालले नै फैसला गर्ने, नेपालीले नै फैसला गर्ने कुरा व्यवहारमा पुष्टि गर्न सक्नुपर्छ। त्यो हाम्रो मुख्य मुद्दा हो। त्यसमा हामी चुक्नु हुँदैन। हाम्रो भूराजनीतिक परिवेशलाई अनुकूलताका अवसरका रूपमा प्रयोग गरेर नेपालको स्वतन्त्र स्वाधीन अस्तित्व र सामाजिक आर्थिक रूपान्तरणलाई त्यसका निम्ति प्रयोग कुशलतापूर्वक प्रयोग गर्ने क्षमता हामीले प्रदर्शन गर्नु पर्छ, पहिलो कुरा। दोस्रो कुरा, हामीले नेपालमा व्याप्त भ्रष्टाचार र भ्रष्टीकरणलाई अन्त्य गर्नुपर्छ र सुशासन दिन सक्नुपर्छ। र तेस्रो कुरा, हामीले घोषणापत्रमा जारी गरेका समृद्धिका ठोस योजनाहरूलाई आवश्यकता अनुसार परिमार्जन गरेर हामीले त्यसलाई लागू गर्ने क्षमता प्रदर्शन गर्नुपर्छ। यसो भयो भने नेपाल बन्छ, नयाँ नेपाल बन्छ र कम्युनिस्टहरूको अबको लगातारको विजयलाई कसैले छेक्न सक्दैन। त्यसको निम्ति यो प्रारम्भ मात्रै हो। यो सन्दर्भमा अहिले प्राप्त जनादेश बाम गठबन्धनको मात्र जनादेश होइन, पार्टी एकताको पनि जनादेश हो। एकीकृत कम्युनिस्ट पार्टी बनोस् भन्ने पनि जनादेश हो।
त्यसकारणले आज कमरेडहरूले यो संयुक्त वाम गठबन्धनद्वारा जो आयोजना गर्नुभयो, अब सबै कार्यक्रम संयुक्त वाम गठबन्धनद्वारा होइन, नेकपा एमालेद्वारा होइन, नेकपा माओवादी केन्द्रद्वारा होइन, एकीकृत नेपाल कम्युनिस्ट पार्टीद्वारा आयोजना गर्ने स्थिति सिर्जना गर्नुपर्छ। यसको निम्ति ढिला गर्नु हुँदैन। त्यसकारणले यस दिशामा सम्भवतः हामी छिट्टै एक दुई दिनभित्रैमा पार्टी एकता संयोजन समितिको बैठक बस्दैछौँ। अहिले देशमा वामपन्थीहरूको जो शानदार बहुमतको स्थिति भयो, त्यो स्थिति हुँदाहुँदै पनि सरकार गठनको प्रक्रियालाई अवरोध उत्पन्न गर्ने अलोकतान्त्रिक नैतिक मूल्य मान्यता विहीन शक्तिहरूले जो समस्या पैदा गरिराखेका छ, त्यो समस्यालाई छिचोल्ने र पार्टी एकताको प्रक्रिया अगाडि बढाउने गरी हामी निश्चित रूपमा निष्कर्षहरू लिएर तपाईँहरू सामु प्रस्तुत हुनेछौँ।
गर्ने नारायण बोल्ने
र मैले यसै सन्दर्भमा त्यसैले के भन्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई पनि भने, नेपाली काङ्ग्रेसले नेपालमा लोकतन्त्र भनेको सधैँ आफूले जित्ने स्थिति भएसम्म मात्रै लोकतन्त्र हुने यस्तो खालको ढोङ्गी कुरा, यस्तो निरङ्कुश कुरा, यस्तो अधिनायकवादी कुरा गर्न छोड्नु पर्छ।
बाबुराम होला।
वामपन्थीहरू मिलेर एकताबद्ध भएदेखि आफूले सरकार बनाउन नसक्ने स्थिति देख्न साथ ल अनिष्ट हुने भयो भनेर प्रचार गर्न थाल्यो।
नारायण काजी श्रेष्ठ
र हामीले लोकतन्त्र कस्तो यहाँ ल्याइदिनु पर्ने, बचाइदिनु पर्ने भने जहाँ हामीले जित्ने हुँदाहुँदै सधैँ हार्ने कुरा स्वीकार गर्नुपर्ने।
उपाध्यक्ष।
त्यसो भए काङ्ग्रेसलाई लोकतन्त्र हुने, नत्र नहुने, कस्तो लोकतन्त्र हो त्यो? त्यसकारण यो लोकतन्त्रलाई स्वीकार गर्नु पर्यो, हामीले ल्याएको लोकतन्त्रलाई स्वीकार गर्नु पर्यो, जहाँ स्वस्थ स्वच्छ प्रतिस्पर्धाको परिणाम सबैले स्वीकार गरोस्। यो परिणामलाई प्रष्ट देख्दा देख्दै वाम गठबन्धनको शानदार बहुमत देख्दा देख्दै सरकार निर्माणको प्रक्रियामा गतिरोध उत्पन्न गर्नेहरूलाई हामी छोड्दैनौँ, जनताले छोड्दैन यो कुरा बुझ्नु। त्यस पछाडि हामी सरकार बनाएर सम्झौता गर्नु परे सम्झौता गर्छौँ, तर जनताले दिएको जनादेश अनुसार सरकार बनाउने प्रक्रिया अगाडि बढेपछि हामी निश्चित रूपमा प्रतिपक्षी शक्तिहरूसँग लचकिला साल पेश हुन्छौँ। उनीहरूसँग आवश्यकता पर्दा देशका हितमा सहमति र सहकार्य नै गर्छौँ। हाम्रो त्यसमा कुनै पनि प्रकारको नाजायज हाम्रो स्टेप हुने छैन। हामी विश्वस्त पार्न चाहन्छौँ। उहाँहरूलाई सम्बोधन गर्ने कुनै राजनीतिक सम्झौता गर्नु परे त्यसपछि पनि हामी तयार छौँ। संहिता क्रियान्वयनको सन्दर्भमा, नेपालको परराष्ट्र नीतिको सन्दर्भमा, परराष्ट्र सम्बन्धका सन्दर्भमा वा विकासका आधारभूत मूल तत्त्वहरूको बारेमा उहाँहरूसँग पनि हामी विभिन्न प्रकारको छलफल गरेर सहमति कायम गर्न प्रयत्न गर्छौँ।
हेलो हजुर, बन्द होइन, त्यहाँ म बाहिर छु कार्यक्रममा, त्यो मन्दिर होटलमा छ होला, हेर्नु त।
तर लोकतन्त्रको मुख्य मान्यता निर्वाचित शक्तिलाई सरकार, यसलाई उल्ट्याउन खोज्ने कुनै तत्त्वलाई हामी छोड्दैनौँ। यो चाहिँ सही हो। त्यसैले यो कुरामा ध्यान दिन पनि म उहाँहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु। र यति भन्दै
200।
हाम्रा श्रद्धेय नेता केपी गौँड यहीँ हुनुहुन्छ, हाम्रा अर्को श्रद्धेय नेता अध्यक्ष कमरेड प्रचण्ड आज विशेष कार्यक्रमका कारणले आउन सक्नु भएन, उहाँको तर्फबाट पनि बधाई र अभिवादन फेरि दिँदै र नेतृत्वको टिमलाई तपाईँहरूको साथमा हामी छौँ। राष्ट्रिय स्वाधीनताको रक्षा र सामाजिक आर्थिक रूपान्तरणमा एक यताउता हुनु पर्दैन भन्ने कुरा विश्वास दिलाउँदै र सबै एकगट भएर सरकार बनाउने, समृद्धिको दिशातिर जाने, पार्टी एकता गर्ने, एउटै कम्युनिस्ट पार्टी बनाउने दिशातिर जाउँ।
हेलो
हाम्रो बधाईको वास्तविक अर्थ यही रहन्छ भन्दै म बिदा हुन्छु।
ए 500 त्यहाँ दिदीसँग मागेर हाल्यो न।
धन्यवाद कमरेड नारायण काजी श्रेष्ठ भाइ। अब हामी कार्यक्रमको अगाडि बढाउने क्रममा हामी अब बधाई कार्यक्रमलाई मक्सिर 21 गते सम्पन्न प्रतिनिधि सभा प्रदेश सभा निर्वाचनमा संयुक्त वाम गठबन्धनको तर्फबाट काठमाडौँ जिल्लाको प्रतिनिधि सभा र प्रदेश सभामा विजय बन्नुभएकोले यहाँको कार्यकालको सफलताको शुभकामना सहित हार्दिक बधाई ज्ञापन गर्दछौँ। प्रमुख अतिथि केपी शर्मा ओली, अध्यक्ष नेकपा एमाले, विशेष अतिथि पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष नेकपा माओवादी केन्द्र र आयोजक संयुक्त बाम गठबन्धन काठमाडौँको तर्फबाट विद्यासुन्दर शाक्य संयोजक निर्वाचन परिचालन कमिटी काठमाडौँ नेकपा एमाले, हिमाल शर्मा संयोजक नेकपा माओवादी केन्द्र काठमाडौँ र बधाई पत्र हस्तान्तरण गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा माओवादीको तर्फबाट उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई संयुक्त रूपमा यो बधाई पत्र हस्तान्तरण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म सर्वप्रथम नाम वाचन गर्न चाहन्छु। कमरेड माधव कुमार नेपाल, काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य। अष्टलक्ष्मी शाक्य, प्रदेश सभा 8 नम्बर क्षेत्र 2। ईश्वर पोखरेल, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5। माधव कुमार नेपाल, काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 2।
आजदेखि औपचारिक
अष्टलक्ष्मी शाक्य, क्षेत्र नम्बर 8 प्रदेश सभा 2। ईश्वर पोखरेल, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 प्रतिनिधि सभा। सानु कुमार श्रेष्ठ, क्षेत्र नम्बर 2 प्रदेश सभा 1। बिस्तारै। सानु कुमार श्रेष्ठ। सहभागी सबैले ताली बजाएर। कृष्ण गोपाल श्रेष्ठ, काठमाडौँ क्षेत्र नम्बर 9 प्रतिनिधि सभा।
हौसला बढाइदिनुहोस् न गर्दछौँ।
कृष्णकुमार त कस्तो खर्ला पो बुढो भयो त।
को
कृष्णकुमार श्रेष्ठ
सत्य
जीवनराम श्रेष्ठ,
आफ्नो नपाएर त
नपाएको
क्षेत्र नम्बर 8 प्रतिनिधि सभा सदस्य।
भर्खर फिल्म खेल्दैछ।
खेल्दैछ।
रामेश्वर फुयाल, क्षेत्र नम्बर 3 प्रदेश सभा 2 सदस्य। कृष्ण राई निर्वाचन क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य।
प्रदेश सभा अब बढी जितेछ 16 16।
रामवीर मानन्धर,
20मा 16।
क्षेत्र नम्बर 7 प्रतिनिधि सभा सदस्य। रामवीर मानन्धर, प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 7 प्रतिनिधि सभा सदस्य।
प्रतिनिधि सभा पनि 6 बहुमत आयो, 6-4। कति पर्सेन्ट हुन्छ? 10मा 6 भने कति पर्सेन्ट?
छ होइन, 10मा छ भने 60
योगेन्द्र सङ्ग्रौला, क्षेत्र नम्बर 6 प्रदेश सभा 2 सदस्य। योगेन्द्र सङ्ग्रौला, क्षेत्र नम्बर 6 प्रदेश सभा सदस्य। नारायण सिलवाल, क्षेत्र नम्बर 5 प्रदेश सभा सदस्य। केशव स्थापित, क्षेत्र नम्बर 6 प्रदेश सभा 1 सदस्य।
भर्मा
यताउता नभएको भए त ठुलै ठाउँ पुग्थ्यो,
केशव पोखरेल,
है।
यताउता नभएको भए ठुलै ठाउँ हुन्थ्यो।
केशव प्रदेश सभा क्षेत्र नम्बर 9 प्रदेश सभा सदस्य। डाक्टर अजय क्रान्ति शाक्य, क्षेत्र नम्बर 9 प्रदेश सभा 1 सदस्य। गणेश दुलाल, क्षेत्र नम्बर 1 प्रदेश सभा 2 सदस्य। गणेश दुलाल, क्षेत्र नम्बर 1 प्रदेश सभा 2। मणिराम फुयाल, क्षेत्र नम्बर 2 प्रदेश सभा 2 सदस्य।
अस्ति बुढोले जितेछ
ए अँ बानेश्वर।
त्यो माकुनेको उसले तान्यो।
बसन्त मानन्धर, क्षेत्र नम्बर 7 प्रदेश सभा 1। दीपक निरौला, क्षेत्र नम्बर 5 प्रदेश सभा 2। रमा आले मगर, क्षेत्र नम्बर 10 प्रदेश सभा 2।
केन्द्रको योजना प्रदेशमा पुग्छ, प्रदेशले अनि गाउँ नगरमा बाँड्छ। प्रदेश त तगडा पो रहेछ ठाउँ त, त्यसले पो त्यो गाउँपालिकाहरूलाई दिन्छ, गाउँपालिकाले अनि वडामा दिन्छ।
प्रकाश श्रेष्ठ, क्षेत्र नम्बर 7 प्रदेश सभा 2।
सक्रिय चाहिँ त्यो हुनुभयो, सक्रिय
प्रदेशले त माथि पनि सम्पर्क हुन्छ, तल पनि हुन्छ।
सक्रिय
राजेश शाक्य, क्षेत्र नम्बर 8 प्रदेश सभा 1। कुसुम कुमार कार्की, क्षेत्र नम्बर 4 प्रदेश सभा 2। कुसुम कुमार कार्की, क्षेत्र नम्बर 4 प्रदेश सभा 2। बधाईको कार्यक्रम लगभग सकिएको छ।
सकियो।
गर्नका लागि आयोजक कमिटीका यो कार्यक्रमका संयोजक विद्यासुन्दर शाक्य, जिल्ला कमिटीका अध्यक्ष कृष्ण राईले संयुक्त रूपमा प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। संयुक्त रूपमा पार्टी अध्यक्षलाई यो मायाको चिनो यो आयोजकको तर्फबाट हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नउडेको पछि उडेको त्यसो बरु नउडेको त्यसो कमाल के गरेको? चुम्मा गरेको?
र अर्को मायाको चिनो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नाममा हामीले मायाको चिनो प्रदान गर्नेछौँ। त्यसका हस्तान्तरण गरिदिन हुनका लागि फेरि पनि आयोजक कमिटीका यो संयोजक जिल्ला कमिटीका अध्यक्ष संयुक्त रूपमा पार्टीका प्रतिनिधि नारायण काजी श्रेष्ठलाई हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
झ्याल कहीँ नभएको झ्याल, देशै मरु झ्या।
झ्या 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 भनेको झ्याल होइन?
देशै मरु झ्या।
हामीले यस निर्वाचनको दौरान।
आजको यस बधाई ज्ञापन कार्यक्रमका आदरणीय सभापतिज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेकपा एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री तथा झापा जिल्लाबाट निर्वाचित भएका माननीय सांसद केपी शर्मा ओलीज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ प्रकाशज्यू र त्यसै गरी अहिले भर्खरै सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभाको काठमाडौँका विभिन्न क्षेत्रहरूबाट निर्वाचित भएका सबै माननीयज्यूहरू, उपस्थित आयोजक कमरेडहरू, विभिन्न तहमा रहनुभएका नेतृत्वदायी प्यारा कमरेडहरू, नेकपा एमाले, नेकपा माओवादी र सिङ्गो वाम प्रगतिशील गठबन्धनमा आबद्ध हुनुभएका सबै सहकर्मी साथीहरू, पत्रकार मित्रहरू, आदरणीय सबै उपस्थित महानुभावहरू, म काठमाडौँ जिल्लामा कायम भएको संयुक्त वाम गठबन्धनलाई, संयुक्त वाम गठबन्धन काठमाडौँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो विजयप्रति खुसियाली व्यक्त गर्नुभएको छ र सम्मान पत्र हामीलाई प्रदान गर्नुभएको छ। तपाईँहरूको मेहनत बिना यो सफलता हासिल गर्न सकिँदैन थियो। यस अर्थमा म नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाल परिवार दल, नेपाल मुस्कान पार्टीले पनि समर्थन गरेका थिए लगायतका ती सबै पार्टीहरू जसले हामीलाई समर्थन गर्नुभयो र ती सबै व्यक्तित्वहरू जो अन्य पार्टीहरूमा आबद्ध भए तापनि जसले हामीलाई साथ दिनुभयो, सहयोग गर्नुभयो, मत प्रदान गर्नुभयो, प्रोत्साहन दिनुभयो, तपाईँहरू सबैप्रति निसन्देह मिडियादेखि लिएर सबै बौद्धिक समुदायहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। काठमाडौँको निर्वाचनको परिणाम अवश्य पनि हाम्रो निम्ति केही मिश्रित रहेको छ। तर यसका बावजुद पनि जुन सफलता हामीले हासिल गरेका छौँ त्यसले हाम्रो मनोबललाई उच्च बनाएको छ। खास गरिकन देशभरिमा जसरी बाम गठबन्धनले चुनावमा स्वीप गरेको छ, झन्डै 2/3 अवस्थामा प्रत्यक्ष निर्वाचनमा 2/3 पार गरेको छ भने समानुपातिकलाई जोड्दाखेरि थोरै मात्रै कम रहेको छ। 6वटा प्रदेशमा हामीले अत्यधिक बहुमत हासिल गरेका छौँ भने एउटा प्रदेशमा अलिकता दाँतमा ढुङ्गा लागेको छ। यी सबैका बावजुद पनि यो जुन बाम गठबन्धनले हासिल गरेको जुन सफलता हो त्यो ऐतिहासिक रहेको छ, ऐतिहासिक महत्त्वको रहेको छ। यसका लागि सम्पूर्ण देशवासी, नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मतदाताहरूलाई, सबै देशभक्त शक्तिहरूलाई, लोकतन्त्रलाई माया गर्ने सबै जनसमुदायहरूलाई, परिवर्तनका आकांक्षी, आर्थिक समुन्नतिका पक्षधर, न्याय र समानताको निम्ति अघि बढ्ने सबै जनसमुदायप्रति फेरि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालले परिवर्तन चाहेको छ। यो परिवर्तनको पहिलो खुड्किलो हामीले पार गरेका छौँ। चेन्ज, पुरानो सबै किसिमका तौर तरिकामा परिवर्तन, पुरानो पाराले अब देश चल्दैन। यो आशा जगाएको छ बाम गठबन्धनले, विश्वास दिलाउन सफल भएको छ बाम गठबन्धनले। जनतामा निकै ठुलो अपेक्षा जगाएको छ संयुक्त बाम गठबन्धनले। जनताले हामीमाथि ठुलो आशा राखेका छन्। जुन आशा, जुन अपेक्षा हामीले हासिल गरेर प्राप्त गरेका छौँ त्यसलाई हामी भुल्ने छैनौँ, बिर्सिने छैनौँ। हामी मतदाताहरूलाई बिर्सिने छैनौँ, नेपाली जनतालाई बिर्सिने छैनौँ। निर्वाचित भएको भोलिपल्ट देखा पर्दैनन् भन्ने खालका गुनासा पनि ठाउँ ठाउँमा सुन्नमा आए। निर्वाचित भइसकेपछि फेरि आउँदैनन् हाम्रा घर दैलामा भन्ने पनि आशंकाहरू पनि सुन्नमा आए। विकास निर्माणको कुरामा चासो राख्ने छैनन् भन्ने कुरामा पनि ठाउँ ठाउँमा सन्देह पैदा भएको सुनियो। त्यसैले हामी सबैले जनताले गरेको सन्देह आशंकाहरूलाई निर्मूल पार्ने गरी जनतासितको सम्बन्धलाई नङ र मासु जस्तै, पानी र माछा जस्तै हामीले कायम राख्नुपर्छ। जनताप्रतिको आभार एक पटक व्यक्त गरेर हुँदैन। जनताले ठुलो जिम्मेवारी दिएका छन् हाम्रो काँधमाथि, बाम गठबन्धनमाथि। त्यो जिम्मेवारीलाई हामीले कुशलताका साथ पुरा गर्नुपर्छ। एउटा नयाँ अवसर पाएका छौँ हामीले, देशको नवनिर्माणको एउटा जिम्मेवारी, एउटा ठुलो ठुलो चुनौती हाम्रो काँधमा थपिएको छ बाम गठबन्धनको काँधमा। त्यो चुनौतीको सामना गर्ने हिसाबले हामीले अगाडि बढ्नुपर्छ। विगतका राम्रा कुरालाई हामीले अवश्य पनि राम्रो नै भन्नेछौँ। विगतका कमजोरी पक्षलाई हामी दृढताका साथ हटाउनेछौँ। देशलाई अघि बढाउनुपर्छ, हामीले देश अगाडि बढाउनेछौँ। यसका लागि यो बाम गठबन्धन निर्वाचनको निम्ति सिटको तालमेलको सीमामा सीमित रहने छैन। दुईटै पार्टीलाई एकीकृत गरेर, नेपाल कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर एउटै नेपाल कम्युनिस्ट पार्टीको निर्माणको कामलाई हामी अगाडि बढाउनेछौँ। जनताले चाहेका त्यही हुन्, कार्यकर्ताले अपेक्षा गरेका पनि त्यही हुन्, समयले माग गरेको पनि त्यही हो। त्यसो हुनाले समयको माग बमोजिम 2006 सालदेखि कम्युनिस्ट पार्टीले जुन झन्डा बुलन्द गर्दै आयो एउटा पुष्पलालको नेतृत्वमा, पछि गएर कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने प्रक्रियालाई अघि बढाउनलाई मदन भण्डारीले जुन भूमिका निर्वाह गर्नुभयो, त्यसै गरी सरकारलाई जनताको सेवकको रूपमा अघि बढाउनका लागि जुन भूमिका मनमोहन अधिकारीले निर्वाह गर्नुभयो, किसान आन्दोलन अघि बढाउनका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्नुभएको तुलसीलाल अमात्यले, उहाँहरू लगायतका हाम्रा सबै आदरणीय नेताहरूलाई, शहीदहरूलाई हामी बिर्सिन सक्दैनौँ। उहाँहरूप्रति आभार व्यक्त गर्नेछौँ। उहाँहरूले देखाउनु भएको बाटोमा जसरी हिजो हामी त्याग, तपस्या, बलिदानको भावनाका साथ अगाडि बढेका थियौँ, त्यही त्याग, तपस्या, बलिदानको भावनाका साथ अब पनि हामीले अगाडि बढ्नुपर्छ। जितले हामी उन्मत्त भएका छैनौँ र सँगसँगै हारले पनि कसैलाई पनि धेरै पीडा बोध नहोस् भन्ने कुरामा जोड पनि दिन चाहन्छु। प्रतिपक्षी साथीहरूले आत्तिनुपर्ने केही आवश्यकता छैन। लोकतन्त्र, लोकतान्त्रिक आचरणलाई, संस्कारलाई हामी उच्चतम महत्त्व दिनेछौँ। लोकतन्त्रका मूल्य र मान्यतालाई हामी अत्यधिक धेरै महत्त्व दिनेछौँ। त्यस हुनाले अधिकारहरू कटौती होलान्, कम्युनिस्ट अधिनायकवाद लादिएला, जनताले रुन पनि नपाउला, अर्को निर्वाचनको मुख पनि देख्न नपाइएला भन्ने खालका जति पनि आशंका यदि मनमा छन् भने, होइन चुनावको स्टन्ट मात्रै हो भने भन्नुपर्ने केही पनि छैन। होइन मनभित्रै त्यस्तो आशंकाहरू छन् भने त्यसलाई तपाईँले भोलि हाम्रो व्यवहारबाट देख्नुहुनेछ। त्यसलाई हटाउनुहोस्। सहज ढङ्गबाट, स्वाभाविक ढङ्गबाट प्रतिपक्षी जिम्मेवार प्रतिपक्षको रूपमा अघि बढ्न तयार हुनुहोस्। म आग्रह गर्न चाहन्छु अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई, यत्रो निर्वाचनको परिणाम देखिसकेपछि तपाईँले मार्ग प्रशस्त गर्नुपर्ने हो, राजीनामा दिएर नयाँ सरकार गठन गर्ने बाटो खोलिदिनु पर्ने। तर सम्भवतः लोकतन्त्र भन्ने तर लोकतन्त्रको मान्यतामा आफू अडिग नरहने यो संस्कार कङ्ग्रेस पार्टीमा रहँदै आएको छ। हामीले त्यस्तो कहिले गरेनौँ।
किन राजीनामा नदिएको?
2052 सालमा पनि जुन बिन्दुमा हामीले देख्यौँ हामीलाई आउट गरियो, हामीले त्यही बिन्दुमा त्यो सरकार छोड्यौँ।
केपीलाई पछाडिबाट दिने भन्छ।
त्यस पश्चात पनि हामीले त्यही कुराको पालना गरेका छौँ। केही कुरा कमसेकम आफ्नो आफ्नो पार्टीबाट भएन भने पनि प्रतिपक्षी अर्को पार्टीले गरेको राम्रो कुरा, कम्युनिस्ट पार्टीले गरेको लोकतान्त्रिक संस्कारको कुरा सिकेर त अघि बढ्दा हुन्छ, घाटा हुँदैन काङ्ग्रेस, नोक्सान हुँदैन। तर सत्ता लिप्सा धेरै देखाउनु भयो भने, 4 दिन भए पनि कुर्सीमा टाक्सिन पाए हुन्थ्यो भने चाहनुभयो भने ख्याल गर्नुहोस्, जनताले हिसाब किताब गर्दैछन्। भोलिका दिनमा काङ्ग्रेसको योभन्दा बदतर हालत नआओस्, किन हामी काङ्ग्रेस पार्टीले प्रतिपक्ष रहोस् भन्ने चाहन्छौँ। हामीलाई लागेको होला धेरै ठाउँमा जिते हुन्थ्यो, सबै ठाउँमा जित्ने होइन, हेर्नुहोस् जित्न पनि दिनुपर्छ। दुई चार ठाउँमा जित्न सकेनन् भने प्रतिपक्ष नै रहँदैन। तर प्रतिपक्षले जितेको छ भने त्यसमा हामीले दुःख मनाउ गर्नु पर्दैन। हामीले के गर्नुपर्छ भन्दाखेरि हामीलाई पनि नियन्त्रण गर्ने चाहियो र नियन्त्रण गर्ने संवैधानिक एउटा अङ्गको रूपमा प्रतिपक्षले भूमिका खेल्दछ।
यो दिदी धेरै चलेको छ नि भनेर।
यस अर्थमा प्रतिपक्षको हामी सम्मान गर्नेछौँ, कदर गर्नेछौँ, प्रतिपक्षसँग हामी सल्लाह मसविराको आधारमा अगाडि बढ्नेछौँ। किन यत्रा विधि कार्यभारहरू छन् देश निर्माणको, विकास र समृद्धिको। यो नयाँ यात्रामा हामी सहयात्रीको रूपमा सँगसँगै अघि बढ्न चाहन्छौँ। देश सबैको साझा हो, देश बनाउने सबैको अभिभारा हो। हामी कसैप्रति कुनै आग्रह पाल्ने छैनौँ। सत्ता प्रतिपक्ष भोट दियो दिएन आदि इत्यादि हेरेर होइन, सबैको योग्यता क्षमताको समुचित मूल्याङ्कन गर्दै हामी सबैसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्नेछौँ। विगतमा पनि हामीले जब आफ्नो पाउँ आफै बनाऊ अभियान सुरु गऱ्यौँ, एमाले एमाले भएको गाउँलाई हेरेनौँ। वृद्ध भत्ताको व्यवस्था गर्दाखेरि एमाले एमालेका बुढापाकालाई मात्रै भत्ता दिएनौँ। त्यसै गरी पनि हामी एमाले जिताएको ठाउँलाई मात्रै हेर्ने त्यस्तो काम गर्ने छैनौँ। किन आज जसले हामीलाई मत दिनु भएन उहाँहरूको पनि मत हामीलाई फेरि चाहिन्छ। जसले भुलवश भ्रमवश अझै पनि कङ्ग्रेसबाट आशा गरेर उता मत दिनुभएको छ उहाँहरूलाई पनि ल्याउनु पर्ने हुन्छ। किनभने सिङ्गो देशको जिम्मेवारी वाम शक्तिको काँधमा आउँदैछ। युगले माग गरेको छ त्यो जिम्मेवारी पुरा गर्ने कुरा हामीबाट। यस अर्थमा अब हामीले काम गरेर देखाउनेछौँ। हामीले घोषणापत्र मार्फत धेरै प्रतिबद्धता व्यक्त गरेका छौँ।
मानव संसाधनको विकासको सन्दर्भमा, शिक्षा स्वास्थ्यमा हामीले ध्यान दिनुपर्ने कुराको सन्दर्भमा हामीले भौतिक विकासको सन्दर्भमा पनि प्रतिबद्धता व्यक्त गरेका छौँ। सडक, रेल र हवाई यातायातको सन्दर्भमा, पर्यटन र जलविद्युतको विकासको योजना अगाडि सारेका छौँ। कृषिको आधुनिकीकरण, व्यवसायीकरण गर्ने र यान्त्रिकीकरण गर्ने सोच पनि अगाडि सारेका छौँ। सिङ्गो देशका सबै जात जातिका जनतालाई एकताबद्ध बनाएर सबैको सम्मान, सबैलाई अधिकार हामी प्रदान गर्ने कुराप्रति प्रतिबद्धता व्यक्त गरेका छौँ। हाम्रो देशमा सबै रहेका संसाधनहरूको समुचित उपयोग गरेर राष्ट्रिय पुँजीलाई प्रवर्धन गर्न चाहन्छौँ। नेपाली अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन चाहन्छौँ।
हेलो
जति सकिन्छ त्यति आयातको विस्थापन गर्ने, निर्यात प्रवर्धन गरेर नेपाल आफ्नै खुट्टामा उभिन चाहनेछ, तर विदेशी पुँजीलाई हामी स्वागत गर्नेछौँ।
हजुर, म सभागृहमा यहाँ सानो कार्यक्रम रहेछ, त्यो भएर।
यी सबै कुराको सन्दर्भमा पार्टीका अध्यक्ष कमरेडले विस्तृत रूपमा व्याख्या गर्नु नै हुनेछ। मैले खालि त्यसको बान्की मात्रै तपाईँको सामु राखेको।
हजुर,
यी सबै सन्दर्भमा हामी काठमाडौँबाट निर्वाचित भएका मात्रै होइन, सिङ्गे नेकपा एमाले माओवादी र हामीसँग सँगसँगै यो गठबन्धनमा सहभागी भएर जो निर्वाचनमा जित्नु भएको छ, सबैको भूमिका सकारात्मक हुनेछ।
1-1.5 घन्टा लाग्छ होला। ए ल ल।
हाते मालो गर्दै अगाडि बढिनेछ र यो सरकारले अवश्य पनि जनताको सामु गरेको प्रतिबद्धतालाई इमान्दारिताका साथ, निष्ठाका साथ, समर्पणका साथ, गतिशीलताका साथ, सङ्कल्पबद्धताका साथ पुरा गर्नेछ भन्ने हामी विश्वास दिलाउन चाहन्छौँ। र हामी पनि आफ्नो तर्फबाट जनताप्रति जुन हामीले कमिटमेन्ट गरेका छौँ आफ्नो आफ्नो निर्वाचन क्षेत्रका जनताका सामु, त्यसलाई पनि पुरा गर्नका लागि नियमित सम्पर्क संवादमा रहने, विकास निर्माणको अनुगमन गर्ने र जनताका कर दुःख कष्ट पीर मार्कालाई हल गर्ने, खास गरिकन युवा बेरोजगारी समस्यालाई हल गर्ने र सिङ्गो देशमा एउटा नयाँ उत्साहको, नयाँ सकारात्मक वातावरण, विकासको एउटा नयाँ परिवेश अघि बढाउने काममा दत्तचित्त रहने कुरालाई यहाँ तपाईँहरूको माझमा राख्दै तपाईँहरूले जुन सम्मान हामीलाई गर्नुभएको छ, बधाई ज्ञापन गर्नुभएको छ, त्यसको निम्ति फेरि पनि संयुक्त बाम गठबन्धन काठमाडौँलाई मुरी मुरी धन्यवाद दिँदै धेरै धेरै आभार व्यक्त गर्दै सबैप्रति म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन पार्टीका वरिष्ठ नेता आदरणीय माधव कुमार नेपालज्यू, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठज्यू, महासचिव ईश्वर पोखरेलज्यू लगायत नेता साथीहरू, काठमाडौँ जिल्लाबाट प्रतिनिधि सभामा निर्वाचित भएर आज हामीले बधाई, सम्मान र स्वागत गरेका प्रतिनिधि सभाका सदस्य माननीय साथीहरू, त्यसैगरी आज बधाई, सम्मान र शुभकामना
हेलो। नमस्ते दाइ। हुन्छ हुन्छ, म बेलुका लिन्छु। हुन्छ, म बेलुका दामोदर दाईको हातबाट लिउँला नि त।
प्रदान गरिएका प्रदेश सभा सदस्य साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू,
ए हुन्छ हुन्छ, म फोन गर्छु नि तपाईँलाई। अँ हुन्छ हुन्छ, हवस्। हवस्।
सबभन्दा पहिले त म
हुन्छ हुन्छ, हवस् दाइ।
काठमाडौँबाट
ए
भर्खरै सम्पन्न निर्वाचनमा
ए हुन्छ।
विजयी हुनुभएका
हजुर, अँ भनिसकेँ।
कमरेड माधव कुमार नेपाल, ईश्वर पोखरेल, अष्टलक्ष्मी शाक्य,
हुन्छ हुन्छ हुन्छ। होइन, म यहाँ कार्यक्रममा।
कृष्ण राई,
ए ल हवस्।
रामवीर मानन्धर, जीवनराम श्रेष्ठ, कतिजना पुग्यो, कृष्ण गोपाल श्रेष्ठ, उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जनताले उहाँहरूलाई सम्मानित गरेको छ आफ्ना अभिमतबाट र म उहाँहरूको कार्यकाल अत्यन्तै सुखद सफल रहोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। त्यसैगरी प्रदेश सभामा अघि त मैले भनेका 10वटा निर्वाचन क्षेत्रमध्ये 6वटा हामीले जितेका छौँ, 60% मात्रै। अब 20वटा निर्वाचन क्षेत्र जो प्रदेश सभाका लागि छ त्यसमा 80% जितेका छौँ हामीले, 16जना। धेरै साथीहरू हुनुहुन्छ। म सबैलाई एकमुष्ट, अघि हामीले नाम लिइलिकन सबैलाई बधाई शुभकामना सम्मान व्यक्त गरेको हुनाले नाम लिइरहनु परेन। म सबैलाई हार्दिक बधाई भन्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र सफल कार्यकालको निम्ति शुभकामना भन्न चाहन्छु। हामीले काठमाडौँमा केही ठाउँमा केही प्राविधिक र अरू कारणहरूले केही ठाउँमा पराजय पनि देख्नु पर्यो। यी कुराहरूबाट शिक्षा लिएर आगामी दिनमा कमी रहन नदिने र विजयलाई सुनिश्चित गर्ने दिशामा हामी सबै अगाडि बढ्नुपर्छ। तर पनि हामीले प्रतिनिधि सभामा काठमाडौँ जिल्लाबाट अघि नै मैले भने 60% अथवा 10 मध्ये 6वटा प्रतिनिधि सभा सदस्य जितेका छौँ, 60%। यो भनेको सोझै बहुमत पनि राम्रो बहुमत हो। त्यसै गरेर प्रदेश सभामा 80% अथवा 20 मध्ये 16 जितेका छौँ, यो राम्रो परिणाम हो। यद्यपि नजितेका ठाउँ हामीले नजित्नुपर्ने कुनै कारण छैन, हामीले नै जित्नुपर्ने हो, तर पनि यस्तो भइहाल्छ र हाम्रो यो विजय यसमा भूमिका खेल्ने प्रेस चौतारी, प्रेस सेन्टर कि मिडिया सेन्टर के भन्छ, मिडिया सेन्टर कि प्रेस सेन्टर, प्रेस सेन्टर र त्यसलाई संयोजन गर्ने साथी समेतलाई पनि हामीले सम्मान गरेका छौँ। सम्मानित हुनुहुने सञ्चार क्षेत्रबाट भूमिका खेल्ने समेत साथीहरूलाई र ती संस्थाहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु जसलाई हामीले सम्मानित गरेका छौँ। आज काठमाडौँमा नेकपा एमाले अलिक विजय हासिल गर्यो, तर अघि नै हाम्रो साथीहरूले भनिसक्नु भएको छ यहाँ कसको उम्मेदवार के भन्ने कुरा अब रहेन। अब यो वामपन्थी तालमेल, वामपन्थी गठबन्धन जसलाई भन्छन्, यो वाम गठबन्धनका उम्मेदवार र वाम गठबन्धनका उम्मेदवारले जितेको हो। चाहे ललितपुर होस्, चाहे भक्तपुर होस्, चाहे काठमाडौँ होस्, चाहे देशका अरू भागमा होस्, हामीले त्यसै रूपमा बुझेका छौँ, त्यसै रूपमा बुझ्नुपर्छ र त्यसै रूपमा बुझेर अगाडि बढ्नुपर्छ। काठमाडौँमा हामीले यस रूपमा वाम गठबन्धनको एउटा लहर ल्याएका छौँ, देशभरि नै यो लहर ल्याएका छौँ। यसमा हाम्रा साझा प्रयासहरू छन्, हामी सबैका मेहनतहरू छन्। म सबैलाई यसमा भूमिका खेल्ने, योगदान पुर्याउने, कतिवटा पार्टीले बिना शर्त हामीलाई समर्थन गर्नुभएको छ यस निर्वाचनको अभियानमा। आफ्नो उम्मेदवार नउठाएर हाम्रो चुनाव चिन्हलाई, कति पार्टीले एमालेको चुनाव चिन्हलाई सर्लक्क साथ दिनुभएको छ। कतिपय पार्टी प्रवेश गर्नुभएको छ, पार्टीहरूले मर्ज गर्नुभएको छ। म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र धेरै सङ्घ संस्थाहरू, समूहहरू, व्यक्तिहरू, उहाँहरूले यस सफलतामा आफ्नो ठाउँमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ, भूमिका खेल्नुभएको छ। त्यसको म प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। उहाँहरूले समयको पदचाप सुन्नुभएको छ, उहाँहरूले समयको माग बुझ्नुभएको छ, जनताको चाहना र भावना बुझ्नुभएको छ। यसै कारण यस अभियानलाई सफल बनाउन योगदान गर्नुभएको छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। यहाँ जो साथीहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूले चाहे नेकपा एमालेमा रहेर, चाहे माओवादी केन्द्रमा रहेर अथवा अन्य कुनै सङ्घ संस्थाहरूमा रहेर समेत जो योगदान गर्नुभएको छ, तपाईँहरू सबै बधाईका पात्र हुनुहुन्छ, प्रशंसाका पात्र हुनुहुन्छ र धन्यवादका पात्र हुनुहुन्छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। यो लामो समयदेखिका हाम्रा साझा प्रयासहरूको योगफल हो अहिलेको परिणाम। सँगसँगै यस परिणामका पछाडि सबभन्दा अहम महत्त्व केमा छ हामीले बुझ्नुपर्छ। यो भवितव्यले आएको परिणाम होइन। हाम्रो पार्टीले, खास गरी हाम्रो आन्दोलनले जुन सही विचारहरू लियो, आज मात्रै होइन, पञ्चायतकाल छँदैदेखि पञ्चायत विरोधी आन्दोलनको सन्दर्भदेखि हामीले जस्तो प्रतिस्पर्धात्मक, बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली, लोकतान्त्रिक अभ्यास, शान्तिपूर्ण बाटो, लोकतान्त्रिक मूल्य मान्यता, जनतामा सार्वभौम सत्ता, जनताको अभिमत र सर्वोपरि जनता, यी मान्यताहरूलाई अगाडि राखेर जसरी आफ्ना विचारहरूलाई व्यवस्थित गर्यौँ, सूत्रीकृत गर्यौँ, यसका पछाडि, यस सफलताका पछाडि ती कुराहरू छन्। अथवा आज नेकपा एमाले विचारहीन ढङ्गले यहाँ आइपुगेको होइन, विचारहीन ढङ्गले फेरि अगाडि पनि जान सक्दैन। धागो नभइकन फुलका थुङ्गा मात्रै भएर माला हुँदैन। माला हुनका लागि धागो चाहिन्छ। धागो भनेको सिद्धान्त हुन्छ, धागो भनेको नीति कार्यक्रम हुन्छ। त्यो बिना हामी सबै भयौँ भने पनि सङ्गठन हुँदैन। सङ्गठन हुनलाई पहिलो कुरा विचारमा आबद्ध हुनुपर्दछ। त्यसपछि त्यस विचारलाई हामी साङ्गठनिक रूप दिन्छौँ र त्यसलाई एउटा आन्दोलनको रूप दिन्छौँ, त्यसलाई व्यवस्थित उद्देश्यहरूका साथ अगाडि बढाउँछौँ। ती कुराहरू हामीले बुझेका छौँ र यस अभियानमा हाम्रा सम्पूर्ण व्यवहारलाई आजको राष्ट्रको आवश्यकता, राष्ट्रको राजनीति, राष्ट्रको अर्थतन्त्र, राष्ट्रको समाजको नीति, सामाजिक नीति, राष्ट्रका सांस्कृतिक नीतिहरूलाई निर्देशित गर्ने कुरा भनेको जनताको बहुदलीय जनवाद। जनताको बहुदलीय जनवाद बिना यो विजय सम्भव थिएन। आज हामी कहाँ आइपुगेका छौँ? एउटा भ्रम चाहिँ राख्नुहुन्न। फेरि विचारबाट हिँडेर आयौँ, अब विचार शून्य अवस्थामा पुग्यौँ भन्ने होइन। विचारबाट हिँडेर आयौँ र विचारकै परिमार्जित बिन्दुमा हामी छौँ। जनताको बहुदलीय जनवादले हामीलाई गाइड गरेको छ, यहाँसम्म ल्याएको छ, सफलतापूर्वक अगाडि बढाएको छ र जनताको बहुदलीय जनवादले आगामी दिनमा हामीलाई अझ प्रभावकारी ढङ्गले गाइड गर्नेछ र हामी सफलताका साथ अगाडि बढ्छौँ। यसमा हामी आजको राजनीति, शान्तिपूर्ण राजनीति, आजको राजनीति, हामीले बनाएको संविधान, संवैधानिक, कानुनी, लोकतान्त्रिक विधिबाट, प्रणाली मात्रै होइन, प्रणाली र विधि हामीले सधैँ भनिरहेका छौँ, प्रक्रिया, त्यस मार्फत अगाडि बढ्ने हो। अहिले कतिपय शक्तिहरूमा हताशा जस्तो कुरा देखिन्छ र त्यसले फरक ढङ्गले अभिव्यक्त गरेको देखिन्छ। अधिनायकवाद आउँछ के आउँछ भनेर हामीले भन्ने गरेका छौँ। हामी अरूले किस्तीमा सजाएर दिएको लोकतन्त्र उपभोग गरिराखेका छैनौँ, आफूले सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र उपभोग गरिरहेका छौँ। कहिले कहिले हामी के सुन्छौँ भने संविधान अनुसार बाम गठबन्धन चल्यो भने त हो, ठिकै हो भन्ने, अनि संविधानहरू कसैले बनाएर दिएको हो र हामीलाई? नेकपा एमाले माओवादी केन्द्र अगाडि लागेर संविधान बनाउनै पर्छ भनेर हाम्रै जोडमा बनेको होइन संविधान। हामीले कतिपय कुरामा अलिकति कम्प्रोमाइज पनि गरेका छौँ, कतिपय कुरामा। ती कुराहरूलाई कालान्तरमा हामी सच्याउँदै जानु पर्ला, परिमार्जन परिष्कृत गर्दै जानु पर्ला। संविधान संशोधनका माध्यमबाट देश र जनताका आवश्यकता अनुसार, समयको माग अनुसार अगाडि बढ्नु पर्ला। तर मूलतः हाम्रो संविधान राम्रो संविधान छ, उत्कृष्ट छ, जहाँ सार्वभौम सत्ता जनतामा छ, सर्वोपरि जनता छ। जनताको अभिमत, जनताको फैसला नै सबैभन्दा माथि हुन्छ। संविधानले मूलतः राष्ट्रियताको सवाल, सार्वभौम सत्ताको सवाल, भौगोलिक अखण्डताको सवाल, हाम्रो आफ्नो स्वतन्त्रता स्वाधीनताको सवाल, राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने सवाल र हाम्रो गौरवपूर्ण इतिहासप्रति सम्मान भाव राख्ने र हाम्रो गौरवलाई अगाडि बढाउने र स्वाभिमानलाई माथि उठाउने, यी कुराहरूलाई हाम्रो संविधानले स्पष्ट ढङ्गले स्थान दिएको छ, महत्त्व दिएको छ। यसकारण संविधान सही छ। लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्त, राजतन्त्रात्मक परिपाटी सामन्ती व्यवस्था, त्यसलाई उखेलेर गणतन्त्रात्मक बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली, लोकतन्त्रका आधारभूत मूल्य मान्यता, आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, मानवाधिकारको प्रत्याभूति, स्वतन्त्रताका हकहरू, जनताका मौलिक हक आदि कुराहरू र जनताको समावेशी सहभागिता, समावेशी र समानुपातिक सहभागिता समेतको प्रत्याभूति गर्ने कुरा यसले गरेको छ। अथवा लोकतन्त्रका अहिलेसम्म मानव जातिले गरेका अभ्यासहरू, तिनबाट निस्किएका निष्कर्ष र लोकतन्त्रका उत्कृष्ट अभ्यासहरू, अवधारणाहरूलाई यसभित्र समावेश गरिएको छ। यसकारण यो उत्कृष्ट छ। सामाजिक प्रबन्धको हकमा हिजो सामन्ती व्यवस्थाले अनेक प्रकारका असमानता र विभेदहरू बनायो होला, बनाएको थियो। त्यसको आधारमा दमन थिचोमिचो गरेको थियो, विभाजित गरेको थियो। अब त्यो थिचोमिचो र दमन होइन, त्यसको अन्त्य गर्ने असमानता, भेदभाव, पहिले हामीले भेदभाव अन्त्य गर्नु पर्यो। भेदभाव अन्त्य गरेर समानतातर्फ अग्रसर हुनु पर्यो। यस सन्दर्भमा सामाजिक न्याय र समानता प्रत्याभूत गरेको छ। र हाम्रो जस्तो देश जो विविधतायुक्त देश छ, भौगोलिक लगायत प्राकृतिक हिसाबले र हाम्रो समाजको ऐतिहासिक पृष्ठभूमि र बनोट सबै कुराले समेत विविधतायुक्त यस देशमा पारस्परिक सद्भाव, सहयोग, सहिष्णुता, यस भावनाका साथ सामाजिक सद्भाव सुदृढ गर्दै राष्ट्रिय एकतामा जाने यी नीतिहरू संविधानले लिएको छ। साम्प्रदायिकता, विद्वेष, भौगोलिक संकीर्णता जस्ता कुराहरू संविधानले लिएको छैन, त्योभन्दा राष्ट्रिय एकताको भावना लिएको छ। राष्ट्रको परिभाषा भन्ने सन्दर्भमै हाम्रा एकीकृत आकांक्षाहरूको समष्टि नै राष्ट्र हो भन्ने शब्दावली, त्यसभित्र सबैका भावनाहरूको कुरा समेटिएको छ। त यस्तो स्थितिमा शान्तिको पक्षमा, स्थायित्वको पक्षमा संविधान छ र समृद्धिको पक्षमा अब हाम्रो संविधानले समृद्धिका निम्ति बाटो खोलेको छ। यी अघि भनेका कुराहरू सङ्घीयता, लोकतन्त्र, गणतान्त्रिक प्रणाली, सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता, स्थायित्व र शान्ति, यी कुराहरूले अब हामीलाई आर्थिक विकास र आर्थिक विकास मार्फत समृद्धिको बाटोतिर जान अनुकूल अवसर प्रदान गरेको छ। मैले अघि भने जनताको बहुदलीय जनवादले अगाडिदेखि भन्दै आएको, प्लिड गर्दै आएको, वकालत गर्दै आएको कुरा यही हो। र हामी आजको अवस्थाबाट समाजवादतर्फ उन्मुख हुन्छौँ। समाजवाद उन्मुख हाम्रो प्रणाली, हाम्रो व्यवस्था र हाम्रो आर्थिक नीतिहरू र क्रियाकलाप हुनेछन्।
हेलो। जि कार्यक्रमै
यी कुराहरू हामीले स्पष्ट राखेका छौँ।
सभागृहले।
हाम्रो संविधानले त्यही कुरा भन्छ।
जि भजर टाइम लगे जि।
यसर्थ हामी एउटा अनुकूल अवस्थामा छौँ।
यान।
आज यो संविधानले दिएको अनुकूलतालाई, जनताको सार्वभौम सत्तालाई, जनताले राज्यबाट प्राप्त गर्ने सेवा, सुविधा, सहुलियत, सुरक्षा, अधिकार र अवसर जस्ता कुरालाई कसरी सबभन्दा बढी अनुकूल ढङ्गले प्रयोग गर्न सक्छ, त्यसका निम्ति हामीले सङ्घीय प्रणालीको व्यवस्था गरेका छौँ। त्यसकारण हामीले तीन तहका सरकारको व्यवस्था संविधानमा गरेका छौँ। सङ्घीय तहमा सरकार, त्यसका निम्ति दुई सदनात्मक व्यवस्था, त्यसै गरेर प्रदेश सरकार, त्यसै गरेर स्थानीय तहहरूका सरकार। तीन तहका सरकार जहाँबाट जनताले सेवा, सुविधा, सहुलियत, सुरक्षा, हक, अधिकार, अवसर, सम्मान आदि राज्यबाट बढी अनुकूल ढङ्गले प्राप्त गर्न सक्दछन्, त्यसका निम्ति यी प्रबन्धहरू गरिएको छ। अब यिनको कार्यान्वयन गर्नका निम्ति हामीलाई तदनुसारको सरकार, तदनुसारको विधायिका, तदनुसारको संसद, तदनुसारका सरकार आवश्यक पर्ने। मैले अघि भने यस भर्खरै सम्पन्न आम निर्वाचनबाट एउटा नयाँ उचाइ यस देशको लोकतान्त्रिक आन्दोलनले नेपाली जनताले लामो समयदेखि गरेको बलिदानपूर्ण सङ्घर्षको परिणतिले एउटा नयाँ उचाइ प्राप्त गरेको छ। हामी नयाँ उचाइमा पुगेका छौँ। त्यो हो संविधानले अवसर दिए पनि त्यसको कार्यान्वयन गर्न सक्ने सामर्थ्य यदि प्रकट भएन भने त्यो खेर जान्थ्यो। किन 7 सालको आन्दोलन 17 सालसम्म घच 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 गर्दै समाप्त? किन 46 सालको आन्दोलनका उपलब्धिहरू जोगाउन सकिएन? किन यसबीचमा एउटा संविधान सभा सिँगै कलाप्स भयो? यी सबै कुराका पछाडि जनताको सचेत शक्तिको त्यस अनुसारको स्पष्ट नीति दृष्टिकोणका साथको उपस्थिति, त्यस अनुसार शक्ति त्यसको सञ्चालन गर्ने त्यो सामर्थ्यको विकास भएको थिएन। यसपल्ट त्यस सामर्थ्यको विकास भएको छ, जसले गर्दा हामी प्रदेशमा पनि कमसेकम 6वटा प्रदेशमा, कम्तीमा 6वटा प्रदेशमा हामी हाम्रो प्रादेशिक सरकार बनाउन सक्छौँ। किनभने प्रादेशिक सभाहरूमा हाम्रो बहुमत छ 6वटामा 7वटा मध्ये। त्यसकारण प्रदेश सरकारमा सरकार गठनमा वा काममा असुविधा छैन। केन्द्र सरकारमा हामीसँग आरामदायी बहुमत छ। त्यसकारण हामी त्यस बहुमतलाई लिएर संविधानले परिकल्पना गरेका, देशले मागेका, अहिलेको समयको आवश्यकता अनुसारका र जनताका आकांक्षा अनुसारका नीतिहरू बनाएर, कार्यक्रम बनाएर लागू गर्न सक्छौँ। किनभने हामीसँग बहुमतको सरकार छ, त्यस सरकारलाई साथ दिने संसद हुन्छ, त्यस निम्ति कानुन बनाउने संसद हुन्छ र त्यो कानुन र त्यस साथलाई लिएर मुलुक हाँक्ने सरकार बन्छ। त्यसकारण हामी एउटा नयाँ उचाइमा यति बेला गएका छौँ। यो उचाइ हामीले प्राप्त गरेका छौँ। यो धेरै महत्त्वको र गम्भीर कुरा हो।
एक दुईटा कुरा म राख्न चाहन्छु। एउटा भ्रमका पछाडि साथीहरू नपर्नुहोस्। यो अहिलेसम्म निर्वाचनको परिणाम आइसकेपछि निर्वाचन आयोगले राष्ट्रपतिलाई बुझाउने आफ्नो संवैधानिक सिलसिला छ। अहिले कुनै त्यसमा समस्या परेको छैन, कुनै समस्या परेको छैन। खालि कुरा के हो भने कुरामा चाहिँ निर्वाचन आयोगको कोही सदस्य ट्विट गरेर हल्लाखोर मचाउँछ, त्यो हो समस्या, भ्रम पर्छ मान्छेहरूलाई। निर्वाचन आयोगमा कुनै आयुक्तले कसैले ट्विट गरेको कुराको पछाडि हामी हिँड्नुपर्ने केही पनि आवश्यकता छैन। सरकारका केही केही क्रियाकलापहरू, केही केही अभिव्यक्तिहरू, हिजोकै पत्रकार सम्मेलन सरकारको प्रवक्ताले प्रेस कन्फरेन्स गरेर राष्ट्रपतिले यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्नेदेखि लिएर अखडामा पस्ने बेलामा पस्दै गर्दा त्यो कुस्तीको खेलाडीले तिग्रा ठटाउँछ। सञ्चार मन्त्रीको प्रेस कन्फरेन्सको सुरुवात तिग्रा ठटाएर मसल पटाएर बडी सो गरेर सुरु भयो। त्यो अलिकति आपत्तिजनक थियो। र भाषा कस्तो रह्यो, यति परिणाम आइसक्यो, जनताको अभिमत यत्रो आइसक्यो, हेक्का रहोस्, तेस्रो पार्टीले शासन चलाउँछ यहाँ। के भने हो, जनताको अभिमत एकातिर, तेस्रो पार्टीले शासन चलाउँछ, गजब छ। उहाँहरू तेस्रो हुनुभयो अरे, त्यसकारण तेस्रोले चलाउँछ। दम्बसाथ उहाँले भनेको सुनियो। हामी सरकार हौँ, हामी नियुक्त गर्छौँ, किन गर्दैनौँ? बढुवा सरुवा नियुक्ति फुल फ्लेजेडली हामी दीर्घकालीन महत्त्वका सब काम गर्छौँ। अचम्म लाग्छ, यो अलिक शोभनीय भएन। हामी लोकतान्त्रिक अभ्यासमा छौँ र लोकतान्त्रिक अभ्यासका परिणामहरूलाई लोकतान्त्रिक अभ्यासमा र सर्वोपरि लोकतन्त्रका सर्वोपरि सबभन्दा माथिल्ला र अन्तिमका कुराहरू भनेका जनताका अभिमत हुन्, जो निर्वाचनको माध्यमबाट प्रकट हुन्छ। एउटा कुरा म स्मरण गराउन चाहन्छु, बाम गठबन्धनको एउटा घटक माओवादी केन्द्र अझै पनि सरकारमा छ। अझै सरकारमा किन छ भन्दा असहयोग गर्यो भन्ने नपरोस्, त्यसकारण अपमान सहेर अझै पनि सरकारमा छ। सरकारमा कुनै उसको निर्णायक भूमिका पनि छैन, कुनै प्रकारको सरकारमा भूमिका छैन। र हामी सरकारमा भएर होइन, नेकपा एमाले सरकारमा छैन, सरकारमा भएर सरकारी संयन्त्र प्रयोग गरेर होइन, मन्त्रीलाई पनि बिना विभागीय बनाइएको छ, कुनै विभाग पनि सञ्चालन गरेको छैन माओवादी केन्द्रले पनि, एमाले सरकारमै छैन। हामी सरकारमा भएर सरकारको संयन्त्र प्रयोग गरेर चुनावको परिणाम आफ्नो पक्षमा पारेका होइन। हामी सरकारभन्दा बाहिर बसेर यो चुनावको परिणाम जनताको जबरजस्त अभिमत, भ्रमहरू तोडेर, अनेक प्रकारका अवाञ्छित क्रियाकलापहरू तोडेर यो अभिमत जनताले हामीलाई दिएको छ। त्यसर्थ यो कुनै अवाञ्छित क्रियाकलाप, गतिविधि, सोच, व्यवहार, तौर तरिकाको आड लिएर प्राप्त भएको अभिमत होइन। यो अभिमत स्वच्छ ढङ्गले, स्वतन्त्र ढङ्गले बाधा व्यवधान पन्छाउँदै बरु जनताले दिएको अभिमतबाट प्रकट भएको परिणाम हो। हामीलाई अचम्म लाग्छ, अहिले अलिकति पछिल्लो समय, पहिले म सत्ता छोड्दिनँ भन्ने आइराखेको थियो, अहिले पछिल्लो समय अलिकति परिवर्तन भएको छ। नहुने काम अलिकति गरिदियो भने सरकार छोड्छु भन्ने शर्त, अलिकति नहुने काम हामीले मानिदिनु पर्ने, असंवैधानिक काम हामीले मानिदिनु पर्ने अथवा हामीले देखेका छौँ सम्माननीय राष्ट्रपतिज्यूलाई अनावश्यक ढङ्गले विवादमा तान्ने खालका प्रयासहरू भइरहेका छन्। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, एउटा नैतिक सीमाभित्र बस्नुहोस्। मन्त्रीजीहरूलाई म भन्न चाहन्छु, आफ्नो अलिकति हैसियत मर्यादा र ठेगान बुझेर कुरा गर्नुहोस्। हामीले सुझाव दिने हो र अनावश्यक अनुचित ढङ्गले परिणाम आइसकेपछि यो अध्यादेश भन्ने जुन छ, राष्ट्रपतिज्यूले त्यो असंवैधानिक अध्यादेश जारी गर्नै मिल्दैन। कसरी गर्ने अध्यादेश जारी? त्यो अध्यादेश 74 साल यो अलिक अगाडिदेखि यो अध्यादेश चाहिँ छलफल हुँदै आयो। निर्वाचन आयोगले त्यसलाई पास गर्यो। पहिले सरकारसँग मिलेर नै उनले पनि काम गरेको छ। निर्वाचन आयोगले पास गर्यो, पास गरेर अनि संसदमा पठायो। संसदमा यही सरकारले ल्यायो, संसदमा ल्याएर समितिमा छलफलमा पठाइयो, समितिमा सर्वसम्मतिले पास भयो। समितिमा पास भइसकेपछि त्यो संसदको खालि दर्ता भएको विषय होइन, छलफल भएर समितिले पास भइसक्यो। अब समितिले पास भएको भन्दा फरक गर्ने हो भने संसदको समितिमा फिर्ता पठाउनुपर्छ, मन्त्रीले फिर्ता लिएर अनि मात्रै समितिले सच्याएर पठाउन सक्छ, नत्र भने सच्याएर पठाउन सक्दैन। त्यहाँ नगरेर राख्यो सरकारले। हामीले आग्रह गऱ्यौँ, यसलाई तपाईँहरू रोकेर नराख्नुहोस्, निर्णय गरौँ। त्यस बेला उहाँहरू चुप्प लागेर बस्नुभयो, संसद सिद्ध्याउनु भयो। संसद सिद्धिएपछि अनि राष्ट्रपति कहाँ अध्यादेश भनेर अध्यादेश यसरी दुरुपयोगका लागि, एउटा दल विशेषको स्वार्थका लागि अध्यादेश प्रयोग दुनियाँमा कहीँ पनि हुँदैन, गर्न पनि हुँदैन। अर्को, अब सरकार बन्ने बेलामा सरकार बन्ने काम रोक्ने, रोकेर अरू अरू काम गर्ने, यस्तो कहीँ हुन्छ? अर्को, यो एकल सङ्क्रमणीय भन्ने अहिलेको जो निर्वाचन प्रणाली छ, संविधानले बढी ल्याउनेले जित्ने, जुन विधिबाट मान्यहरू आउनुभएको छ, साथीहरू आउनुभएको छ, त्यो विधि र समावेशी समानुपातिक प्रणाली जो बन्द सूचीमा छ, यो दुईटा प्रणाली संविधानले भनेको छ। अर्को एकल सङ्क्रमणीय अहिले आएर संसदमा सहमतिले, सबैको सहमतिले समितिमा समेत सबै दलले पास गरिसकेपछि त्यसबाट पछि हटेर अहिले आफै सच्याएर, एकलौटी सच्याएर र भोलि बन्ने सरकारलाई पनि थाहा छैन, आज भइराखेको प्रतिपक्षलाई पनि थाहा छैन, के आएको छ हामीलाई थाहा छैन। यस्तो परिस्थितिमा, यस्तो सङ्क्रमणकालमा कसैलाई थाहा नभएको अध्यादेश हुन्छ? बिल्कुल असंवैधानिक कुरा हो, अनुचित कुरा हो, नाजायज कुरा हो र यो सम्भवै छैन। अर्को, प्रतिनिधि सभाको स्वतन्त्र बिजनेस हो, स्वतन्त्र काम हो सरकार गठन गर्ने, परिवर्तन गर्ने। त्यसकारण सरकार गठन गर्ने कुरालाई अन्तसँग जोडेर हेर्न मिल्दैन। संविधानको धारा 76 ले स्पष्ट भन्छ। यसमा म अहिले धेरै जान चाहन्न। संविधानसम्म ढङ्गले सरकार केही दिनभित्र बन्छ। साथीहरूलाई यो बाहिर बाहिर सुन्नुहुन्छ नि अखबारमा संवैधानिक जटिलता, तिनका घरका जटिलता हुन्थे, केही जटिलता छैन संविधान। सार्वभौम सत्ता सम्पन्न जनताले सबै जटिलता फुकाइसक्यो। जनताले फुकाइसकेपछि जटिलता अन्तबाट थोपरेर ल्याएर अन्त न्यु खोजेर हुन्छ, त्यो कुनै काम लाग्ने कुरा होइन। अर्को सरकार बन्छ, अध्यादेश जारी गर्छ, प्रदेश सरकारहरू पनि गठन हुन्छन्, सबै चिज राम्ररी चल्छ। केन्द्रमा पनि सरकार गठन हुन्छ, केन्द्रमा पार्लियामेन्टहरू बन्छन्, दुईटै सदन बन्छन् र सङ्घीय संसद पूर्णता पाउँछ। संविधानले के भन्छ भने परिणाम आएपछि, परिणाम डिक्लेयर भएपछि परिणाम आउनु पर्यो, पहिले राष्ट्रिय सभा बनाउनु पर्यो नि भन्दैछन् नि अहिले।
परिणाम नै घोषणा नगरिकन राष्ट्रिय सभा कसरी, जस्तो प्रदेश सभाका सदस्यहरू इलेक्टोरल कलेज अथवा निर्वाचक मण्डलका सदस्य कतिबेर हुन्छन् भन्दा शपथ ग्रहण गरेपछि, शपथ ग्रहण गरेपछि मात्रै प्रदेश सभाका सदस्यहरू बल्ल सदस्य हुन्छन् र उनले निर्वाचक मण्डलको सदस्यको हैसियत प्राप्त गर्छन्। त्यसो भएर परिणाम नआइकन त्यो हुने कुरै होइन। त्यसकारण पहिले गठन हुनु पर्यो अनि परिणाम आउँछ भन्दाखेरि त यो त उल्टो कुरा हो। यस्ता भ्रमहरूमा नपर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो बेकारको अन्यल सिर्जना गर्न खोजिएको छ देशमा। कुनै कुनै देशमा हामीले देखेका छौँ परिणाम भयो, परिणाम जारी भयो, सत्तासीन तानाशाहहरू मन नपरेको परिणाम आएपछि, मन नपरेको पक्षले जितेपछि म सत्ता छोड्दिनँ भनेर कु गर्ने आदि इत्यादि, ढिटाइ गर्ने, अनेक गर्ने यस्ता क्रियाकलाप दुनियाँमा चलेका देखाएको छ हामीले। तर यो नेपालमा त्यो हुन सक्दैन, किनभने यहाँको जनता सङ्घर्षबाट यो परिणाम ल्याएको छ र यो परिणामको रक्षा गर्न हामी पनि तयार छौँ, जनता पनि तयार छ। अर्को म के आग्रह गर्न चाहन्छु भने एउटा तर्क छ, यसो गर्ने हो भने त नेपाली कङ्ग्रेस त कमजोर हुन्छ नि त भन्छ। कमजोर नहुने चाहिँ एउटा मात्रै बाटो छ, चुनावमा भागै लिनु हुँदैन। नत्र भने कम पनि आउन सक्छ, बढी पनि आउन सक्छ। चुनावमा भाग लिएपछि, चुनावमा भागै लिएन भने न कम न बेसी। होइन भने चुनावमा भाग लिएर मेरो त कम आउने भयो कसरी हुन्छ, मेरो कम आए कसरी मान्छु, यस्तो पनि हुन्छ। यो एकदमै गलत तरिका हो। म नेपाली कङ्ग्रेस जसको लोकतान्त्रिक इतिहास लामो छ, नेपाली कङ्ग्रेसभित्र मेरा व्यक्तिगत तवरका पनि मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, लोकतन्त्र हामी वामपन्थीहरूले मात्रै लडेर यहाँ ल्यायौँ भन्दैनौँ, तर हिजोका इतिहासका कुरा मात्रै गरेर हुँदैन। आज हाम्रा नीतिहरू, हाम्रा व्यवहार के हुन् देशको सम्बन्धमा, समग्रतामा राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, सामाजिक न्याय समानताको सवाल, राष्ट्रिय एकताको सवाल, स्थायित्व र शान्तिको सवाल अथवा समृद्धिका सवालमा, हाम्रा छिमेक सम्बन्धहरूदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्धहरूका सवालमा हाम्रा नीतिहरू के छन्, हाम्रा आचरण कस्ता छन्, हामी कति पारदर्शी छौँ, कति स्वच्छताका साथ हामी काम गर्दैछौँ, भ्रष्टाचार नियन्त्रण गरिरहेका छौँ कि छैनौँ, कि भ्रष्टाचारमा चुर्लुम्बा डुबेका छौँ। जनताले हेर्छ कि हेर्दैन? जनता हेर्छ। आजको जमानामा जनताले हेर्छ भने हेरेर मात्रै बस्दैन, त्यो मूर्ति होइन जनता। जनताले फैसला दिन्छ परेका बेला। त्यो कुरा हामी सबैमा हेक्का हुनुपर्छ। जनताले अभिमत जाहेर गर्छ, फैसला दिन्छ, हामी सबैका लागि हो त्यो कुरा। र हामी अब म साथीहरूलाई भन्न चाहन्छु, हामी धेरै साथीहरूले सोध्नुहुन्छ, मलाई पनि सोध्नुहुन्छ स्वास्थ्य कस्तो छ। यो धेरै वर्ष भयो, 10-15 वर्षदेखि मलाई लगातार सोध्ने गर्नुहुन्छ साथीहरू, स्वास्थ्य कस्तो छ। म एकदम स्पष्ट भन्न चाहन्छु, स्वास्थ्य राम्रै छ, तर हरेक मान्छेको आयु सीमित हुन्छ। असीमित आयु कसैको हुँदैन, आयु सीमित हुन्छ। मान्छेको क्षमता सीमित हुन्छ, मान्छेको ज्ञान सीमित हुन्छ, मान्छेको ताकत सीमित हुन्छ, तर इमान सीमित हुँदैन। पूर्ण इमानका साथ हामी काम गर्छौँ, अरू कुरा छोडिदिनुहोस्। आयु कति छ छोड्नुहोस् न, असीमित आयु हुँदैन, आयुका सीमा हुन्छ। कति बुद्धि छ छोड्नुहोस् न, बुद्धि जति होला होला, जति बुद्धि छ इमानका साथ काम गर्छौँ, कुनै सीमा त्यसमा चाहिँ यति खटाएर आयु त सीमित छ भने इमान पनि अलिक सीमित इमान राख्नुपर्छ भन्दैन। पूर्ण इमानका साथ सीमित कतिपय कुरा होला, तर हाम्रो इमानमा देशप्रतिको, जनताप्रतिको, लोकतन्त्रप्रतिको समृद्धितर्फका, विकासतर्फका हाम्रा प्रयास र समृद्धिका जनचाहना परिपूर्तितर्फको, सुशासनका निम्तिको, भ्रष्टाचार नियन्त्रणका निम्तिको हाम्रो प्रयास पूर्ण इमान्दारिताका साथ हुन्छ र हामी त्यसै अनुसार अगाडि बढ्छौँ। म हाम्रा मान्यज्यूहरूलाई र हाम्रा प्रदेश सभाका सदस्य साथीज्यूहरूलाई यस स्पिरिटलाई बुझेर सम्पूर्ण इमान्दारिताका साथ काम गर्न, सम्पूर्ण बुद्धि बरगत लगाउन, हाम्रो समय खेर नफाल्न, हरेक कुरालाई अध्ययनशील ढङ्गले कस्तो अवस्थाबाट हामी कसरी अगाडि जान सक्छौँ भन्ने कुरा गरेर अगाडि बढ्न सजग गराउन चाहन्छु। पार्टी लिडरसिपको हिसाबले मैले भन्नै पर्छ, यति बेला उच्चारण गर्न मिल्ने खालको कुरा होइन, तैपनि यदि अरू कुरा त्यस्तै हो, इमानमा तलमाथि पाइएमा, स्वच्छतामा खोट भेटिएमा, लापरवाही फेला परेमा पार्टीलाई सह्य हुँदैन भन्ने मैले निवेदन गरेँ। त्यो समयमा मैले यस कारण कि हामी बहुतै चुनौतीपूर्ण अवस्थामा छौँ, हाम्रा अगाडि महान अभिभार छ। अहिलेसम्म यस्तो देश गरिब भयो हुनै नसक्ने कुरा भइरहेको छैन। यस्तो देश गरिब भयो अहिलेसम्म, अब गरिब राख्न सकिँदैन। हाम्रो देशमा भ्रष्टाचार नियन्त्रण किन नहुने? भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ आगामी सरकारले देखाउँछ। कुनै सुनवाई हुने छैन कुनै प्रकारको, चाहे पोलिटिकल लेभलमा होस्, चाहे ब्युरोक्रेटिक लेभलमा होस्, चाहे बिजनेस सेक्टरमा होस्, कहीँ पनि भ्रष्टाचारप्रतिको हाम्रो रवैया बिल्कुलै कडा हुनेछ र पूर्ण रूपमा हामी भ्रष्टाचार मुक्त देश बनाउनेछौँ। प्रशासनलाई आजको 21औं शताब्दीको लोकतान्त्रिक प्रणालीको जनतालाई सेवा सुविधा दिने प्रशासन, विकासका कामलाई अगाडि बढाउने प्रशासनको रूपमा अगाडि जान्छ र त्यस अनुसारको प्रशासन हामी खोज्छौँ। हाम्रो नीति त्यो हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी सबैले यति बेला हाम्रा काँधका अभिभाराहरू पुरा गर्नमा केन्द्रित हुनुपर्दछ र हामीले हाम्रा अगाडिका चुनौतीहरू सजिलो अवस्थामा हामी छैनौँ, तर अप्ठ्यारा जनताका अगाडि सामना गर्न नसकिने अप्ठ्यारा केही पनि छैन, हुँदैन। हामीले हेऱ्यौँ नि, अहिलेको परिणाममा पनि हेऱ्यौँ हामीले, हाम्रो विजयको मात्रालाई अलिकति घटाउन सकिएला तर रोक्न सकिँदैन, अलिकति ढिलो गर्न सकिएला अरू रोक्न सक्दैन, कसैले सक्दैन भन्ने कुरा यस निर्वाचनको परिणामले पनि देखाउँछ। यसै गरेर हामी आगामी दिनमा अब समयको आवश्यकता र जनताको चाहना यसलाई पुरा गर्ने दिशामा त्यसै गरी हामी अगाडि बढ्छौँ। अर्को म साथीहरूलाई भन्न चाहन्छु, पार्टी एकता हुन्छ कि हुँदैन भनेर म तपाईँहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। कसैले हात समातेर लगेर पार्टी एकताको हामीलाई यसो गुरु मन्त्र दिएर त्यो सुनेर आएर हामीले थाले हो र? हामीले गरेको प्रयास हो नि यो सबै। त्यसकारण हामी अब यस देशमा कम्युनिस्टहरूको यत्रो बहुलता हुने, वामपन्थीहरूको यत्रो बहुलता हुने, हामी विभाजित हुने, अरूले शासन गर्ने अनि खेल्ने। अहिले पनि केही केही गैँडाका जस्ता जिब्रा लिएर माया गरेको स्वाङ पार्दै चाट्न खोज्दैछन् हामी। गैँडाले चाट्यो भने के हुन्छ साथीहरूलाई थाहा हो।
गैँडाले जहाँ चाट्छ त्यो छाला मात्रै होइन मासु समेत लान्छ, चाट्दै। हामीले त्यसरी बडो प्रेमपूर्वक यसो एक किस गरौँ न भनेर जिब्रो निकालेर राख्यो।
अलिअलि नेत्र लगाएको थियो, सबैको भाग्यो।
हामीले त्यो बुझेका छौँ, बुझ्छौँ, हामीसँग ती अनुभवहरू छन्। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्,
अनि त्यो निदाएको मान्छेलाई उठाउने तरिका के।
नआत्तिनुहोस्। तपाईँहरूले अखबारमा पढ्नु होला, कता पढ्नु होला, के होला, केमा हेर्नु होला, विभिन्न सामाजिक सञ्जालहरूमा हेर्नुहोला, ए जिब्रो निकालेको देख्नुहोला, लौ लौ जिब्रो निकालो के होला भन्ने पर्ला। त्यस्तो केही नगर्नुहोस्। यस्तो जिब्रो हामीले धेरै देखेका छौँ, देख्दा देख्दा जिब्राहरू देखेर बोलेर आएका छौँ र हामी निकट भविष्यमा पार्टी एकता गराउँछौँ। निकट भविष्यमा हामी सरकार पनि बनाउँदै जान्छौँ, पार्टी एकता पनि गर्दै जान्छौँ, एकीकरण पनि गर्दै जान्छौँ। अब नेपालमा कम्युनिस्ट आन्दोलन एकजुट भयो, पहिले एमाले र माओवादी केन्द्र एकजुट भयो। त्यो एकजुट हुने बित्तिकै अरू पार्टीहरू एकजुट हुनै पर्छ। अब कोही कम्युनिस्टका नाममा म एकजुट हुन्न क्यारे, अब पानी समातेर धर्म भाग गरौँ, ज्यान गए म एकता हुन्न क्यारे भनेर भन्छ भने त के लाग्छ? त्यसले एकता रोकिने होइन। हामीले बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीमा यसलाई मानेका छौँ। तर अब नेपालमा एमाले र माओवादी केन्द्र एकजुट भएपछि, एकीकृत भएपछि मूलतः र आम रूपमा कम्युनिस्ट आन्दोलन एकजुट भयो। त्यो कुरा हामीले बुझ्नु। हामी ससानो कुराहरूमा अल्झिँदैनौँ। साथीहरूले सोध्छन्, कहिले कहिले केही केही भावना भड्काउन खोज्छन्, भावना भड्काउने कुरा गर्छन्। कतिपयले माओवादीको साथीहरूलाई गएर भन्छन्, अनि मिलेपछि माओवादी त निलिन्छ त, एमाले निल्छ त माओवादी केन्द्रलाई, एमालेतिर पनि आएर भड्काउने कोसिस हुन्छ। के होला माओवादी आएपछि तपाईँहरूको विश्वसनीयता समाप्त हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ, यसमा के हुन्छ, यो प्रश्न कसो, ऊ प्रश्न कसो। म सबैलाई चिन्ता नगर्नु भन्छु, एकदम ढुक्क हुनुहोस्। माओवादी केन्द्रले एमालेलाई निल्छ च्याप्प समातेर, एमाले माओवादीलाई निल्छ। दुईटा मिलेपछि दुईटा फरक फरक बस्ने हो र? फरक फरक बस्ने होइन नि त, मिलिन्छ एकअर्का। दुईटाबाट तेस्रो पार्टी, अर्को छुट्टै नयाँ पार्टी, नयाँ ढङ्गले एकीकृत पार्टी बनेपछि अनि त्यहाँभित्र माओवादी छुट्टै, त्यहाँभित्र एमाले छुट्टै खोज्ने हो र? निल्छ के हो निल्छ भने? दुईटा मिलेर एक ठाउँ एउटै भइसकेपछि निल्छ भन्ने कुरै छैन। तर यो भावना भड्काउने यस्ता खालका कुराहरू हुने गरेको छ। दुईटै मिल्छन्, दुईटा मिलेपछि पहिलेको खोज्दा हुँदैन। अघि सायद नारायण काजीले भन्नुभयो क्या, एमाले पनि होइन माओवादी पनि होइन, त्यस्तो हुन्छ है भनेर। एमाले पनि होइन माओवादी पनि होइन। अब एमाले खोजेर माओवादी खोजेर त्यहाँभित्र हुँदैन। त्यो त पूर्व थियो, पूर्वतिर भनेको विगततिर, इतिहासतिर फर्किएर इतिहासका राम्रा, अघि माधव कुँवरले भन्नुभयो, इतिहासका राम्रा सही गौरवपूर्ण कुराहरूलाई हामीले सम्मान गर्छौँ। इतिहासतिर फर्किएर इतिहासका कमजोरीहरूलाई काखी च्यापेर अँगालो हालेर, इतिहासका कमजोरीहरूलाई सिरानी हालेर हामी अगाडि जाँदैछौँ। हामी अगाडिको बाटो हेर्छौँ, अगाडिको बाटो कसरी, हाम्रो अगाडिका अभिपारा कसरी पुरा गर्ने। आज हाम्रो अगाडिको मुख्य समस्या हाम्रा अगाडिका चुनौती कसरी सामना गर्ने, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक यी चुनौतीहरूको सामना कसरी गर्छ। यस देशमा परिवर्तन ल्याउनु पर्छ कि पर्दैन? अब यदि यसपल्ट यस अभियानले जनताका ती आकांक्षा पुरा गरेन भने कमसेकम धेरै दशकसम्म अर्को सम्भावना हुँदैन, अर्को सम्भावनाले यसरी ल्याउन सक्दैन।
यसलाई साकार पार्नुपर्छ। जनतामा जुन आशा बनेको छ, दुईटै पार्टीका कार्यकर्ताहरूमा जुन विश्वास बनेको छ, आत्मविश्वास बनेको छ, त्यो आत्मविश्वास खस्कियो भने, निराशा पलायो भने, कार्यकर्ता निराश, जनता निराश, अविश्वासको एउटा चाङमाथि फेरि अर्को रचना गर्नका लागि दशकौंको मेहनत चाहिन्छ। तसर्थ आज हामी जहाँ पुगेका छौँ, जुन उपलब्धि हासिल भएको छ, त्यस उपलब्धिको चाङमा उभिएर त्यसलाई बिग्रिन नदिएर, त्यसलाई जतन गरेर, त्यसलाई सुदृढ गरेर अगाडिका अभिभारा पुरा गर्ने बाटोमा हामी अगाडि बढ्छौँ। साथीहरूलाई म आग्रह गर्न चाहन्छु, ससाना कुरामा अल्झिने प्रश्नै छैन हाम्रो। हामी ससाना कुरामा अल्झिँदैनौँ। ढुक्क हुनुहोस् साथीहरू, एकदम ढुक्क। हाम्रो एकीकरण विचारहीन शून्यतामा होइन, सही विचारमा, सही उद्देश्यतर्फ, सही गन्तव्यतर्फ, सही नीतिका साथ अगाडि बढ्ने तर्फ नै हुँदैछ, भएको छ। अहिले हामीले जति गरेका छौँ, जहाँ पुगेका छौँ, त्यसले त्यही अग्रगामी बाटो हामीलाई देखाएको छ। अब पनि हामी त्यसै गरी अग्रगामी बाटोबाट जान्छौँ। यस अभियानमा उत्साह साथ योगदान पुर्याउने सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। र हामीले निकै अचानक, धेरै नै अचानक भने यो चुनावी तालमेल, पार्टी एकता गर्छौँ भन्ने उद्घोष र चुनावी तालमेल जसरी गऱ्यौँ, धेरैले अचानक भने निकै अचानकै आयो। यो कुरा त हामी लामै समयदेखि गर्दै थियौँ भित्रभित्र, किन यो बाहिर ल्याउने हो भने अनेक थरी तत्त्वहरू सक्रिय भएर त्यसलाई बिथोल्ने काममा लाग्थे, त्यो हामीलाई थाहा थियो। तिनका निम्ति अचानक हो, हाम्रा निम्ति सुनियोजित हो, हाम्रा निम्ति योजनाबद्ध हो, उनका निम्ति अचानक हो। तर आम रूपमा भन्ने भने अलिक अचानक जस्तो देखियो। अचानक जस्तो देखिए पनि हाम्रो दुईटै पार्टीका तमाम नेता कार्यकर्ता सबै साथीहरूले अचानक जस्तो आइपरे पनि सहज ढङ्गले त्यसलाई स्वीकार्ने र यस उद्देश्यमा आफूलाई समाहित गरेर अगाडि बढ्ने जुन एउटा तत्परता देखाउनु भयो, त्यसका निम्ति म धन्यवाद भन्न चाहन्छु सबै कार्यकर्ता साथीहरूलाई, दुईटै पार्टीका साथीहरूलाई। आज अघि नारायण काजीजीले पनि भनिसक्नुभयो, प्रचण्डजी यहाँ आउने कुरा थियो, उहाँ आउन सक्नु भएन। उहाँ धुलीखेलमा एउटा कार्यक्रम परिदिएर त्यहाँ नगई नहुने खालको अवस्था बन्यो र उहाँ त्यता जानुभयो र उहाँले आफ्नो तर्फबाट नारायण काजीज्यूलाई यस कार्यक्रममा सहभागी हुन भन्नुभयो र हामीले नारायण काजीजीले जे कुराहरू भन्नुभयो, माधव कुँवरले जे कुरा भन्नुभयो, मैले जे कुरा भने तिनै कुरा प्रचण्डजीका पनि कुरा हुन्, तिनै कुरा हामी सबैका कुरा हुन्। हामी त्यसै कारणले एकतातर्फ अगाडि जाँदैछौँ। यस एकतालाई सफल पार्न, यसलाई उत्साहका साथ सही दिशामा अगाडि बढाउन हामी लागेका छौँ। साथीहरूलाई त्यही तत्परताका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु र अन्त्यमा हाम्रा विजयी साथीहरूलाई फेरि एकपल्ट हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु, उहाँहरूलाई सम्मान प्रकट गर्न चाहन्छु र नयाँ अभ्यासका प्रदेश सरकार कसरी गर्ने, त्यहाँ कसरी अगाडि बढ्ने, यो संसद त साथीहरूले हेर्नुभएको छ, अनुभव गर्नुभएको छ, प्रदेश त आफैले गर्नुपर्नेछ।
हेलो, नमस्कार हजुर, नमस्कार। हजुर हजुर सर। हजुर हजुर। हजुर हजुर।
अब तपाईँहरू त कस्तो बनाउने, कुनै चिजको रचना गर्दा त्यसको आकार कस्तो भन्ने कुरा पनि आफैले सिर्जना गर्नुपर्छ।
हजुर। भिड हुन्छ। ए ल हस् सर, हस् हस्।
त्यो आकार समेत आफैले सिर्जना गरेर अगाडि बढ्ने काममा मेहनतका साथ लाग्नका निम्ति आग्रह गर्दै सफलताको शुभकामना दिँदै म यस कार्यक्रमको आयोजनाका निम्ति आयोजक संस्थालाई धेरै धेरै धन्यवाद भन्दै र मलाई पनि देशै मरुझ्या विश्वै मरुझ्या उपहार दिनुभएको छ, प्रचण्डजीलाई पनि उपहार दिनुभएको छ।
हुन्छ सर। हस्। ल हस् सर, हस्। हस्। हस् सर, हस्। हस्। मुरी मुरी धन्यवाद।
म।